भारत भ्रमणमा रहेका रासोपाका सभापति रवि लामिछानेले भेटे भारतीय विदेश मन्त्री एस जयशंकरलाई। भाजपा कार्यालयमा रवि लामिछानेलाई भव्य स्वागत। रवि र नवीनको भेटबारे के भन्यो भाजपाले? रविको भारत भ्रमण अरू नेपाली नेताको भन्दा कति फरक छ? यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। संसद बैठकमा मंगलबार पनि विपक्षी दलहरूको अवरोध। प्रतिनिधि सभाको बैठक जेठ 25 गतेसम्मको लागि स्थगित। एमाले भन्यो, प्रधानमन्त्रीले सीमा सम्बन्धी अभिव्यक्तिको पुष्ट्याइ नगरेसम्म संसद बैठक चल्न दिँदैनौँ। प्रधानमन्त्री शाहले राजीनामा दिनुपर्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको निर्देशन, चाहिएका बेला 5000 कार्यकर्ता उतार्ने गरी आधार बनाउनुहोस्। प्रधानमन्त्री शाहको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिप्रति श्रम संस्कृति पार्टीको आपत्ति, तत्काल राजीनामा दिन माग। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको आपत्ति, सदनमा उपस्थित प्रमाणित गर्न माग। हर्कले भने, प्रधानमन्त्रीले संसदमा आएर माफी नमागेसम्म अरू विषयमा छलफल हुँदैन। प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता नभएसम्म संसद बैठक चल्न नदिने काङ्ग्रेसको चेतावनी। भारतसँगको सीमा विवादबारे बालेनलाई काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको प्रश्न, हिसाब बराबर भन्नुभएको हो। नेकपाका मुख्य सचेतक युवराज दुलालको भनाई, प्रधानमन्त्री कुनै दल विशेषको हुँदैन, संसदको रेकर्डबाट प्रधानमन्त्रीको भनाई हटाइयोस्। प्रधानमन्त्रीको अभिव्यक्ति र भारतको प्रतिक्रियामा नेकपाका नेता भीम रावलको आपत्ति, नेपालले भारतको जग्गा मिचेको भन्नु राष्ट्रहित विरोधी। सभामुखले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल गर्न सर्वदलीय बैठक बोलाउनु पर्ने राप्रपाकी सांसद खुशबु ओलीको भनाई। प्रधानमन्त्रीलाई रासोपाका सांसदको आग्रह, सत्तापक्षको मन राखिदिन भए पनि विपक्षीले उठाएको प्रश्नको जवाफ दिनुहोस्। प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुहुन्छ, आवश्यक परे पुनः जवाफ दिनुहुन्छ। प्रवक्ता पोखरेलले भने, प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिनुभएको छैन। प्रधानमन्त्रीको अभिव्यक्तिबारे रासोपाको धारणा, हाम्रो भूमि मिचिनुहुन्न। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाललाई अझै बलियो बनाएको रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय स्वाभिमानमाथिको कुठाराघात भएको नेपाल बार एसोसिएसनको टिप्पणी। बालेन अभिव्यक्तिबारे भारतीय मिडियामा कभरेज, सीमा विवादका बहुआयामिक चर्चा। नेपाल भारत सीमा विवाद द्विपक्षीय संयन्त्रबाटै समाधान गरिने, तेस्रो पक्षको भूमिका अस्वीकार्य रहेको भारतको प्रतिक्रिया। राष्ट्रपतिबाट प्रतिनिधि सभा सदस्य निर्वाचन र मतदाता नामावली विधेयक प्रमाणीकरण। स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानद्वारा दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न माग। दरबार हत्याकाण्डको छानबिन गर्न राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको माग। राष्ट्रपति पौडेलको बयान लिन सुझाव। राप्रपाको असन्तुष्ट पक्षले मलमासपछि नयाँ दल बनाउने, दुर्गा प्रसाई जोडिने बारे छलफल। सभामुखद्वारा संसदको लोगो अङ्कित झण्डासहित सगरमाथा आरोहण गर्न सफल रासोपाका सांसद मिङमा ग्याबु शेर्पाको सम्मान। तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्ने म्याद 5 दिन थपियो। भ्रष्टाचार मुद्दामा मधेसका सांसद सरोज कुमार सिंह कुशवाहा दोषी ठहर, 4 वर्ष कैद र 38.5 लाख जरिवाना। टिकटकर तुलसा अधिकारी विरुद्ध 500 पृष्ठको अभियोग पत्र, 21 करोड स्रोत खोलेन, बकपत्र नसकिएपछि फेरि हिरासतमा। 55 लाख रुपियाँ कराईभित्र लुकाएर मलेसिया जान लागेका नेपाल एयरलाइन्सका इक्विपमेन्ट सञ्चालक पक्राउ। भारततर्फ अवैध निकासी गर्न लागि 70 बोरा फर्सीको बिउ बरामद। बिजुलीबाटै ग्रीन युरिया मल उत्पादन गर्ने सरकारको योजना। युरोपको रोजगारी संस्थागत रूपमा खुल्ला गर्ने गरी गृहकार्य भइरहेको युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको भनाई। साना तथा मझौला उद्योगको प्रवर्धन बिना देशमा आर्थिक क्रान्ति असम्भव रहेको नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष सूर्यकृष्ण वैद्यको भनाई। राज्यले निजी क्षेत्रका प्रतिनिधिलाई जघन्य अपराधी सरह व्यवहार गर्नु हुँदैन, पूर्व अर्थ राज्यमन्त्री एवं नेपाली काङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर राणाको भनाई। सूचना नै नदी फलफुल बजारमा डोजर चलाइएको व्यवसायीहरूको जिकिर। न्यायको माग गर्दै मिटर ब्याज पीडितद्वारा धनुषा जिल्ला अदालत घेराउ। गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, नारा नयाँ, कार्यक्रम पुरानै। नीतिगत प्रभाव मार्फत विशेष सुविधा खोज्ने निजी क्षेत्रको प्रवृत्ति हट्नुपर्नेमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको जोड। समग्र अर्थतन्त्रलाई चलायमान बनाउने गरी बजेट नआएको अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपालको टिप्पणी। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने, उपभोगमुखी बजेटले रोजगारी सिर्जना गर्दैन, बोलेर मात्र आर्थिक रूपान्तरण हुँदैन। बढ्यो सेयर बजार, फाइनान्समा 6% वृद्धि। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी सेनाद्वारा इरानमाथि आत्मरक्षात्मक हवाई आक्रमण। कुवेत स्थित अमेरिकी सैन्य बल लक्षित 2 इरानी क्षेप्यास्त्र अमेरिकाद्वारा विफल। इजरायलले लेबनानमा गरेको सैन्य हमलालाई लिएर नेतन्याहुमाथि खनिए ट्रम्प। कङ्गोमा इबोलाका 5 बिरामी सफल उपचारपछि निको भए, संक्रमितको संख्या 263 पुग्यो। टर्कीमा ईदको बिदाका क्रममा सडक दुर्घटनामा 70 जनाको मृत्यु। खेल खबरमा नेपाली पुरुष क्रिकेट टोली एसियन गेम्समा छनौट। नेपाली महिला फुटबल टोलीका प्रशिक्षक नवीन नेउपानेले भने, बंगलादेशसँग पाएका थोरै अवसर जोगाउँछौँ। असार 3 गते अछाममा रामा रोसर स्काई रनिङ हुने। फिफा विश्वकप 2026 का लागि अस्ट्रेलियाद्वारा टोली घोषणा, 17 नयाँ खेलाडी टोलीमा समावेश। र आजको हेल्थ टिप्समा रहनेछ साना तनावले पनि बिगार्न सक्छ मानसिक स्वास्थ्य, यस विषयमा विशेष जानकारी।
टाउको दुखाइ र मोसन सिकनेसमा आरामको लागि, रुगाखोकी र नाकबन्दमा इजी ब्रिदिङको लागि, सबै किसिमको मसल पेन रिलिफको लागि बाबरी हर्बल लिक्विड पाम।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 जेठ 20 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 जुन 3 तारिक, ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि। आज विश्व साइकल दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भारत भ्रमणमा रहेका रासोपाका सभापति रवि लामिछानेले भेटे भारतीय विदेश मन्त्री एस जयशंकरलाई। यस सम्बन्धी प्रसङ्गबाट। भारत भ्रमणमा रहनुभएका रासोपाका सभापति रवि लामिछानेले भारतीय विदेश मन्त्री एस जयशंकरलाई भेट्नु भएको छ। 5 दिने भारत भ्रमणमा रहनुभएका लामिछानेले मंगलबार एस जयशंकरसँग भेट गर्नुभएको हो। लामिछानेसँगको छलफल नेपाल भारतको विकास साझेदारी र जनता जनता सम्बन्ध, विकास र समृद्धिलाई प्रवर्धन गर्न केन्द्रित रहेको विदेश मन्त्री जयशंकरले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। सभापति लामिछानेले मंगलबार नै गृहमन्त्री अमित शाहसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट हुन सक्ने जनाइएको छ। सत्तारूढ भाजपाको निमन्त्रणामा दिल्ली जानुभएका उहाँको भाजपा पार्टी कार्यालयमा भव्य स्वागत भएको छ। रवि भाजपा कार्यालय पुग्दा परम्परागत झाँकी र फुलमालासहित उहाँलाई भाजपा नेता कार्यकर्ताहरूले स्वागत गरेका थिए। उहाँले भाजपाका अध्यक्ष नितिन नवीनसँग भेट्नु भएको छ। भेटका क्रममा नेताहरूले लामिछानेलाई भाजपाको कार्यालयको संरचनाबारे जानकारी गराएका थिए। भेटवार्ता दुई देशका लोकतान्त्रिक शक्ति, दलगत अनुभव, राजनीतिक सहकार्य र आपसी सम्बन्ध सुदृढीकरणका विषयमा छलफल भएको रासोपाले जनाएको छ। लामिछाने 5 दिने भ्रमणका लागि सोमबार भारत जानुभएको हो। उहाँले नेपाली समुदाय र समर्थकहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारत बसाइका क्रममा उहाँले अयोध्या भ्रमण समेत गर्नुहुनेछ। भेटका क्रममा रासोपा प्रतिनिधि मण्डललाई स्वागत गर्दै भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनले साझा सभ्यताको सम्पदा, सांस्कृतिक बन्धन र बलियो जनस्तरको सम्बन्धमा आधारित भारत र नेपालबीचको घनिष्ठ एवं ऐतिहासिक सम्बन्धमाथि प्रकाश पार्नुभयो। यस्ता खाले अन्तर्क्रियाहरूले लोकतान्त्रिक संवादलाई सुदृढ गर्न र भाजपा तथा रासोपा बीचको पार्टीगत संलग्नतालाई अझ गहिरो बनाउन मद्दत पुग्ने धारणा उहाँले व्यक्त गर्नुभयो। उहाँले भाजपाको राजनीतिक यात्रा, विचारधारा, संगठनात्मक संरचना र राजनीतिक संलग्नताका लागि अपनाइने जनता केन्द्रित दृष्टिकोणका बारेमा समेत जानकारी साझा गर्नुभयो। राष्ट्रिय स्तरदेखि बुथ स्तरसम्मको पार्टीको संगठनात्मक मोडेलबारे स्पष्ट पार्दै उहाँले तल्लो तहका जनतासँग प्रत्यक्ष र निरन्तर सम्पर्क कायम राख्न भाजपा कार्यकर्ताहरूको भूमिका महत्त्वपूर्ण हुने कुरा बताउनुभयो। अन्तर्क्रियाका क्रममा रासोपाको प्रतिनिधि मण्डलले भाजपाको सदस्यता वितरण प्रक्रिया, उम्मेद्वार चयन प्रणाली र तल्लो तहका कार्यकर्ता पहिचान गरी उनीहरूसँग जोडिने पार्टीको संयन्त्रका बारेमा जिज्ञासा राखेको थियो। ती जिज्ञासाहरूको जवाफ दिँदै अध्यक्ष नवीनले निरन्तर जनसम्पर्क, बुथ स्तरको संलग्नता र लोकतान्त्रिक प्रक्रियामा सर्वसाधारण नागरिकको सहभागिताबाट भाजपाको संगठनात्मक शक्ति निर्माण हुने कुरा स्पष्ट पार्नुभयो। उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विकासमुखी सुशासनको मोडेल चलिरहेको भन्दै विकास, सेवा, सुशासन र कल्याणकारी कार्यहरूको प्रवाह नै भाजपाको जनसम्पर्क र शासन पद्धतिको केन्द्रमा रहेको बताउनुभयो। यसका साथै दुवै नेताहरूबीच राजनीतिमा जेनजी पुस्ताको बढ्दो भूमिका र सम्भावनाका बारेमा समेत छलफल भयो, जसमा उहाँहरूले लोकतान्त्रिक सहभागिता, सार्वजनिक बहस र भविष्यको नेतृत्व निर्माणमा युवा पुस्ताको योगदानबारे कुराकानी गर्नुभयो। उक्त बैठकमा भाजपाका राष्ट्रिय महासचिव अरुण सिंह, सांसद सञ्जय जयसवाल, सांसद बाँसुरी स्वराज र भाजपाको विदेश मामिला विभागका प्रमुख डाक्टर विजय चौथाइवाले जस्ता नेताहरूको उपस्थिति रहेको थियो। बैठकपछि रासोपाको टोलीले भाजपा मुख्यालयमा रहेको मिडिया सेयरिङ सेन्टर र केन्द्रीय पुस्तकालयको समेत अवलोकन गरेको थियो। भेटघाटपछि दिवाभोज सहितको अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो, जसमा दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता, मनोज तिवारी, प्रवीण खण्डेलवाल, बाँसुरी स्वराज, हर्ष मल्होत्रा र रामवीर सिंह बिधुडी लगायतका नेताहरूको सहभागिता रहेको जानकारी भाजपाको विदेश मामिला विभागका प्रमुख डाक्टर चौथाइवालेले दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ। उहाँलाई भारतमा गरिएको स्वागतको चर्चा सुरु भएको छ। यसअघि पनि भारतीय जनता पार्टीको निमन्त्रणामा अन्य दलका अध्यक्षहरू भ्रमणमा जाने गरेका थिए, तर सभापति लामिछाने जतिको महत्व अन्य नेपाली नेतालाई भारतले नदिएको जानकारहरू बताउँछन्। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुभएका बेलामा भारतीय पक्षले गर्ने स्वागतमा रासोपाका सभापति रविलाई जति तामझाम नगरिएको उहाँहरूको भनाइ छ। 2079 भदौको अन्तिम साता माओवादी केन्द्रको अध्यक्षको हैसियतमा प्रचण्डले भाजपाको निमन्त्रणामा भारत भ्रमण गर्नुभएको थियो। त्यो भ्रमणको क्रममा अध्यक्ष प्रचण्डलाई भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालेले एयरपोर्टमा स्वागत गर्नुभएको थियो। तर रासोपाका सभापति लामिछानेलाई भाजपाका महासचिव अरुण सिंहले स्वागत गर्नुभयो भने उहाँको साथमा विदेश विभाग प्रमुख चौथाइवाले पनि हुनुहुन्थ्यो। सभापति लामिछानेले आफ्नो भेटघाटको सुरुवात भाजपाका अध्यक्ष नितिन नवीनबाट सुरु गर्नुभएको छ। भाजपाको मुख्यालयमा गएर उहाँले अध्यक्ष नवीनसँग दुई पक्षीय भेटघाट गर्नुको साथै मुख्यालयको अवलोकन गर्नुभयो। उहाँले भाजपाकै मुख्यालयमा दिवाभोज र भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटघाट गर्नुभयो। भारतले रासोपा र त्यसको नेतृत्वमा रहेको सरकारसँग मित्रवत सम्बन्ध बनाउन चाहेको कारण यस्तो महत्व दिएको हुन सक्ने नेपालका पूर्व राजदूत विजयकान्त कर्णले बताउनुभयो। नेपालमा पहिलो पटक छोटो समयमा यस्तो शक्तिशाली बनेको पार्टीका सभापतिलाई भारतले महत्व दिनु स्वाभाविक रहेको उहाँको भनाइ छ। 2081 फागुनमा देउवाले भारतको भ्रमण गर्न चाहनु भएको थियो। उहाँ भ्रमणमा जाने पनि लगभग निश्चित भइसकेको थियो। देउवा प्रयागराज जाने तय भएर त्यो अनुसारको प्रचार पनि भारतमा गरिएको थियो। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले देउवालाई भेट्न नमानेपछि अन्तिम समयमा सो भ्रमण देउवाले रद्द गर्नुभएको थियो। 2078 चैत्रमा प्रधानमन्त्रीको रूपमा देउवाले भारत भ्रमणमा जाँदा उहाँले पनि भाजपा मुख्यालयको अवलोकन गर्नुभएको थियो। एयरपोर्टमा पर्यटन राज्य मन्त्रीले देउवालाई स्वागत गर्नुभएको थियो। तर भाजपा कार्यालय जाँदा नेपालमा उहाँको निकै आलोचना भएको थियो। भाजपा कार्यालयमा गएपछि देउवालाई भाजपाका तत्कालीन अध्यक्ष जेपी नड्डाले स्वागत गर्नुभएको थियो। तर अहिले रासोपा सभापति रविलाई जति महत्व दिएको छ त्यति महत्व देउवालाई पनि भारतले नदिएको जानकारहरू बताउँछन्। प्रधानमन्त्रीको रूपमा गएको कारण देउवासँग त्यति बेला भारतका प्रधानमन्त्री मोदीले भेट गरेको, तर पार्टी सभापतिको रूपमा जानुभएका प्रचण्डसँग मोदीले भेट गर्न मान्नु भएको थिएन। पूर्व राजदूत कर्णले भन्नुभयो, 2063को आन्दोलनपछि प्रधानमन्त्रीको रूपमा गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा जानुभएका बेला जसरी महत्व दिएको थियो, अहिले रविलाई भारतले त्यस्तै महत्व दिएको छ। रासोपाका सभापति लामिछानेले भ्रमणकै क्रममा त्यहाँको प्रतिष्ठित पत्रिका हिन्दुस्तान टाइम्समा उनको लेख प्रकाशन भएको छ। रासोपा सभापति लामिछानेले भ्रमणकै क्रममा त्यहाँको प्रतिष्ठित पत्रिका हिन्दुस्तान टाइम्समा उहाँको लेख प्रकाशन भएको छ। त्यसले पनि उहाँको भ्रमणको महत्व बढाएको छ। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार समितिका सदस्य एवं पूर्व राजदूत पंकज शर्माले पनि सो लेखको प्रशंसा गर्दै नेपाली तथा भारतीयलाई त्यो लेख पढ्न आग्रह गर्नुभएको छ। भारतका प्राध्यापक एसडी मुन्नीले त सभापति लामिछानेले नेपालको अपेक्षालाई प्रस्तुत गरेर भ्रमणमा आएको कारण त्यसको महत्व रहेको बताउनुभयो। सभापति लामिछानेले भारतको अपेक्षाको बारेमा कुरा गरेको छैन, आफ्नो अपेक्षाको मात्र कुरा गरेको कारण भ्रमणले महत्व पाएको उहाँको भनाइ छ। प्रतिनिधि सभा बैठकमा मंगलबार पनि विपक्षी दलहरूले अवरोध गरेका छन्। 2 घण्टा ढिलो गरी सुरु भएको बैठकमा विपक्षी दलहरू उठेर विरोध गरेका थिए। दिउँसो 1 बजे बस्ने भनिए पनि प्रतिनिधि सभाको बैठक 3 बजे मात्रै सुरु भएको थियो। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले विरोध जनाएका थिए। सभामुख अर्यालले कानून निर्माण गर्ने महत्त्वपूर्ण थलो रहेकाले सदन सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल र भारतको सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता नलिएसम्म संसद अघि बढ्न नदिने बताए। प्रधानमन्त्री शाहले भारतले मात्र नभई नेपालले समेत भारतको सीमा मिचेको भनी दिएको अभिव्यक्तिको विरोधमा विपक्षी दलहरूले संसदका दुवै सदनमा अवरोध गर्दै आएका छन्। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी प्रतिनिधि सभामा दिनुभएको अभिव्यक्तिको पुष्टि नगरेसम्म संसद बैठक चल्न नदिने बताएको छ। मंगलबार सिंहदरबार स्थित संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद गुरु बरालले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले संसदमा आएर आफ्नो अभिव्यक्तिको पुष्टि गर्नुपर्ने, नभई अभिव्यक्ति फिर्ता लिनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री शाहको प्रतीक्षामा बसेकै कारण संसद बैठक बस्न ढिलाइ भएको बताउनुभयो। उहाँले सभामुख डोलप्रसाद अर्याललाई समेत जबरजस्ती संसद बैठकको कारबाही अगाडि नबढाउन समेत आग्रह गर्नुभयो। बरालले पछिल्लो घटनाक्रमले स्वदेश मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको छवि प्रभावित भएको दावी गर्नुभयो। नेपालको हित र प्रतिष्ठा जोगाउन आफूहरू नेकपा एमाले सचेत रहेको भन्दै बरालले प्रधानमन्त्रीले संसदमा आएर आफ्नो धारणा स्पष्ट नगरेसम्म संसद चल्न नदिने चेतावनी दिनुभयो। विपक्षी दल नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद गणेश सिंह ठगुन्नाले प्रधानमन्त्री शाहले नियत बस्ने नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी अभिव्यक्ति दिएको भए त्यो गम्भीर विषय भएकाले उहाँले तत्काल राजीनामा दिनुपर्छ भन्ने आफ्नो पार्टीको अडान रहेको बताउनु भएको हो। सांसद ठगुन्नाले उक्त अभिव्यक्ति भूलवश भएको भए क्षमा याचना मागेर अघि बढ्न पर्ने प्रधानमन्त्री शाहलाई दबाब दिनुभयो। उहाँले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्तिले मुलुकलाई ठूलो क्षति भइरहेको जिकिर गर्दै त्यसलाई जनताले सुन्ने गरी।
प्रधानमन्त्रीले सच्याउनु पर्ने बताउनुभयो। सांसद ठगुन्नाले भन्नुभयो, हाम्रो देशको सर्वोच्च कार्यकारी प्रमुखले पनि त्यो पनि सार्वभौम संसदमा बोलेको कुरा यहाँ सबैलाई थाहा भएको विषय हो। यो गम्भीर आपत्तिजनक विषय छ। देश हित विपरीत छ। सार्वभौमिकता र भौगोलिक अखण्डतामा आँच आउने विषय छ। यदि यो भुलवश अन्जानमा टङ स्लिप भएर भएको हो भने यसलाई धेरै लामो लैजानु हुँदैन। यसले देशलाई ठूलो क्षति पुर्याइरहेको छ। हाम्रो देशभित्र यसले एउटा ठूलो आशंका उत्पन्न भइराखेको छ। उहाँले यो सदनमा आएर यो भुलवश भएको हो, हाम्रो देशको अडान यो हो भनेर हामीले साझा अडानका साथ अगाडि जान सकिन्छ। यो विषयलाई हामीले धेरै ठूलो विषयको रूपमा अगाडि बढाउन उपयुक्त छैन। उहाँले जनताको अगाडि गल्तीवश भएको कुरालाई स्वीकार गर्दै क्षमा याचना गर्दै अगाडि बढ्नुपर्दछ। यदि नियतवश यस्तो कुरा गर्नुभएको हो भने यो गम्भीर आपत्तिजनक विषय हो। यो विषयमा उहाँले राजीनामा गर्नुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। सांसद ठगुन्नाले प्रधानमन्त्रीले जनताको अगाडि गल्ती भए स्वीकार गर्दै अघि बढ्नु सबैभन्दा उपयुक्त हुने धारणा समेत राख्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँमा चाहिएका बेला कम्तीमा 5000 जना उतार्न सक्ने गरी तत्काल आधार बनाउन पार्टी मातहतका निकायलाई निर्देशन दिनुभएको छ। जनसङ्गठन समन्वय संयन्त्रको बैठकलाई सम्बोधन गर्दै उहाँले जनसङ्गठनका इन्चार्ज र अध्यक्षहरूलाई यस्तो निर्देशन दिनुभएको हो। सो क्रममा उहाँले पार्टी र जनताबीचको सम्बन्ध थप सुदृढ बनाउन र सङ्गठनलाई समुदाय स्तरसम्म विस्तार गर्न सुझाउनुभयो। यस्तै सङ्कटका बेला सङ्गठन र कार्यकर्तासँगको सम्पर्कलाई थप सघन बनाउनु पर्नेमा महासचिव पोखरेलले जोड दिनुभयो। नेतृत्वको वास्तविक क्षमता र खुबी सङ्कटका समयमा नै परीक्षण हुने पनि उहाँले बताउनुभयो। जति बेला सङ्कट गहिरिन्छ त्यति बेला कार्यकर्तालाई सम्पर्कमा राख्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ, उहाँले भन्नुभयो। नेतृत्वको खुबी र क्षमता पनि सङ्कटमै देखिन्छ। सङ्कटका बेला हतारमा गरिने निर्णयले दुर्घटनातर्फ पुर्याउन सक्छ। पार्टीभित्र समस्या रहेको भन्दै निराशा फैलाउने भन्दा समाधान खोज्ने संस्कृतिको विकास गर्नुपर्नेमा पनि महासचिव पोखरेलले जोड दिनुभयो। हामी जनतासँग अपिल गर्ने ठाउँमा मात्र सीमित भयौँ। जनतासँगको हाम्रो सम्बन्ध कमजोर बन्न पुगेको छ। जनताले हामीलाई विश्वास नगरेका होइनन्, उनीहरूले अहिलेका लागि घन्टीमा मतदान गरेर हामीलाई सबक सिकाउने प्रयास गरेका हुन्, उहाँले भन्नुभयो। भविष्यमा आवश्यक पर्दा चाहिने शक्ति एमाले नै हो भन्ने बुझाइ जनतामा अझै कायम रहेको उहाँले दावी गर्नुभयो। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा विवाद सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री शाहको राजीनामा माग गरेको छ। मंगलबार काठमाडौँको शान्ति बाटिकामा खबरदारी सभाको आयोजना गर्दै हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले प्रधानमन्त्री शाहको राजीनामा माग गरेको हो। खबरदारी सभामा बोल्दै नेता सन्तोष राईले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति दिएर सम्पूर्ण नेपाली नागरिकको भावनामा चोट पुर्याएको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्रीको सीमा सम्बन्धी उक्त अभिव्यक्तिले सार्वभौम राष्ट्र नेपालको प्रतिष्ठामा धक्का पुग्नुको साथै स्वाभिमानी नेपाली नागरिकको आत्मसम्मानमा चोट पुगेको भन्दै भर्सना गर्नुभयो। राईले काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदा ग्रेटर नेपालको नक्सा कार्यकक्षमा राख्ने र प्रधानमन्त्री बनेपछि नेपालको भूमि र सीमा सम्बन्धी फरक धारणा सार्वजनिक गर्नु विरोधाभासपूर्ण भएको टिप्पणी गर्नुभयो। उहाँले प्रधानमन्त्री शाहको अभिव्यक्ति राष्ट्रिय हित र स्वाभिमानमाथि प्रहार भएको भन्दै सार्वजनिक रूपमा माफी माग्न वा राजीनामा दिन आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री शाहले प्रतिनिधि सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै भारतले मात्र नभई नेपालले समेत भारतको भूमि मिचेको विवादित अभिव्यक्ति दिनुभएको थियो। यही विषयलाई लिएर विपक्षी दलहरूले संघीय संसद बैठकमा अवरोध गर्दै आएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले प्रधानमन्त्रीद्वारा संसदमा नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदमा जवाफ माग गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले राष्ट्रिय सार्वभौम सत्ता र अखण्डताको विषयमा सरकार र प्रतिपक्ष एक हुनुपर्नेमा जोड दिनुभयो। सांसद राईले प्रधानमन्त्रीले संसदमा दिनुभएको अभिव्यक्ति राष्ट्रहित प्रतिकूल रहेको भन्दै त्यसलाई अविलम्ब सच्याउनु पर्ने माग गर्नुभयो। उहाँले नेपाल भारत सीमा मिचिएको विषयमा प्रधानमन्त्रीले बिना प्रमाण र पुष्टि बोलेको भए त्यसका लागि 3 करोड नेपाली जनतासँग माफी माग्नुपर्ने अडान राख्नुभयो। बैठकमा सांसद राईले प्रधानमन्त्रीको सदनमा उपस्थितिको विषयलाई लिएर संवैधानिक र कानुनी प्रश्न समेत उठाउनुभयो। प्रतिनिधि सभा नियमावलीको नियम 4 को उपनियम 1 बमोजिम प्रत्येक सदस्यले बैठकमा उपस्थित हुनुअघि हाजिर गर्नुपर्ने अनिवार्य व्यवस्था रहेको उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीको हाजिरी अभिलेख सार्वजनिक गर्न माग गर्नुभयो। उहाँले संविधानको धारा 77 को उपधारा 1 को खण्ड ग लाई उद्धृत गर्दै यदि प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा निजको पद स्वतः रिक्त हुने संवैधानिक व्यवस्थातर्फ ध्यानाकर्षण गराउनुभयो। उहाँले प्रधानमन्त्रीले सदनका बैठकहरूमा नियमित हाजिर गरे नगरेको विषयमा अभिलेख शाखाबाट स्पष्ट जानकारी गराउन सभामुखसँग आग्रह गर्नुभयो। सांसद राईले प्रधानमन्त्रीले भारतसँगको सीमा विवादका सम्बन्धमा सदनमा आएर तथ्यगत पुष्टि गर्नुपर्ने र हल्का टिप्पणी गर्न नहुने भन्दै सरकारको जवाफदेहितामाथि प्रश्न उठाउनुभयो। यस्तै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा आएर माफी माग्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रधानमन्त्री शाहले दिनुभएको अभिव्यक्ति राष्ट्रहित विपरीत भएकाले माफी माग्नुपर्ने बताउनु भएको हो। उहाँले भारतलाई रिझाउने हिसाबले बोलेको हो कि भन्ने शङ्का उत्पन्न भएको बताउनुभयो। प्रधानमन्त्री शाहको नेपालले भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्तिले देशको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, सुरक्षामाथि नै खतरा हुने देखिएको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्रीले नेपालले भारतको कहाँ कति भूमि मिचेको हो भन्ने जानकारी दिनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री शाहले संसदमा आएर माफी नमागेसम्म संसदमा अरू विषयमा छलफल नहुने बताउनुभयो। उहाँले राष्ट्रियताभन्दा ठूलो बजेटको छलफल नभएको पनि उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाट नेपालले पनि भारतको धेरै ठाउँ मिचेको रहेछ भनी दिएको अभिव्यक्ति फिर्ता नभएसम्म संसद बैठक चल्न नदिने चेतावनी दिएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उक्त पार्टीका संसदीय दलका उपनेता अभिषेक प्रताप शाहले यस्तो चेतावनी दिनुभएको हो। उहाँले प्रधानमन्त्री राष्ट्रियतासँग सम्बन्धित यस्तो संवेदनशील विषयमा गम्भीर खालको अभिव्यक्ति दिनुभएकाले त्यसबारे माफी नमागी संसद बैठक अघि बढाउन नसकिने स्पष्ट पार्नुभयो। उपनेता शाहले प्रधानमन्त्री शाहमा संसदमा आपत्तिजनक अभिव्यक्ति दिने कुरा सही नहुने पनि बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले संसदमा आएर 17 गते जुन स्टेटमेन्ट दिनुभएको थियो कि त्यो फिर्ता लिनुपर्दछ कि यो संसदमा आएर उहाँले माफी माग्नुपर्दछ। प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्दछ, नत्र हामी यो संवेदनशील विषयमा प्रधानमन्त्रीले माफी नमागी संसद चल्न दिन सकिँदैन। उपनेता शाहले कांग्रेसले प्रधानमन्त्री शाहको अभिव्यक्तिप्रति कडा शैलीमा प्रतिवाद गर्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका राष्ट्रिय सभाका सचेतक पदम बहादुर परियारले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिनुभएको अभिव्यक्तिबारे माफी नमागेसम्म संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। मंगलबार राष्ट्रिय सभा बैठक सुरु हुनासाथ उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति आपत्तिजनक रहेकाले उहाँले संसदमा आएर माफी नमागेसम्म बैठक चल्न नदिने प्रस्ताउनु भएको हो। प्रमुख सचेतक परियारले प्रधानमन्त्री शाह कूटनीति र राजनीति सम्बन्धी सामान्य ज्ञान समेत नभएको कुरा पनि छताछुल्लो भएको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति कांग्रेसका लागि पनि कुनै पनि हालतमा स्वीकार्य नहुने अडान पनि दोहोर्याउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारत भ्रमणको क्रममा दुई मुलुक बीचको बहुआयामिक सम्बन्धको महत्त्वलाई अनुसरण गर्न नसकेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। प्रमुख सचेतक परियारले प्रधानमन्त्री शाहलाई बिना प्रमाण सीमा जस्तो संवेदनशील विषयमा बोल्ने छुट नभएको पनि बताउनुभयो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको हालैको अभिव्यक्तिप्रति टिप्पणी गर्नुभएको छ। लुम्बिनीमा आयोजित पार्टीको नीति प्रतिष्ठानको प्रदेश स्तरीय कार्यक्रमको समापन समारोहमा बोल्दै उहाँले राष्ट्रियता जस्तो संवेदनशील विषयलाई आवेग र उत्तेजनाका आधारमा प्रस्तुत गर्नु उचित नभएको बताउनु भएको हो। शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हाल भारतको दिल्लीमा रहेको सन्दर्भ उल्लेख गर्दै विगतमा टेलिभिजन कार्यक्रममा प्रस्तुत गरिएको नक्सा र अहिलेको धारणा बीचको अन्तरबारे पनि प्रश्न उठाउनुभयो। रासोपा सभापति आज दिल्लीमा हुनुहुन्छ, हिजो टिभी कार्यक्रम चलाउँदा आवेगका साथ राखेको नक्सा आज संयम साथ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, उहाँले सोध्नुभयो। राष्ट्रियताको प्रश्न आवेग, उत्तेजना र हलुका प्रस्तुतिको विषय हो कि होइन, उहाँले सोध्नुभयो। राष्ट्रियताको प्रश्न आवेग, उत्तेजना र हलुका प्रस्तुतिको विषय हो कि गहन, ऐक्यबद्ध र शान्ति कूटनीतिको प्रश्न? उहाँले प्रधानमन्त्रीको अभिव्यक्तिको आशय हिसाब बराबर भन्ने हो भन्ने प्रश्न पनि गर्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिको आशय के हिसाब बराबर भन्ने हो? हामीले पनि मिचेका कारण अब जे भयो जसो भयो सबै बिर्सेर अघि बढौँ भन्ने हो, उहाँले सोध्नुभयो। नेपालले सीमा मिच्यो भनेर भारतले कहिले भनेको छैन। देशको प्रधानमन्त्रीले आफै हामीले सीमा मिचेका छौँ भन्नु संसारमै नभएको घटना हो, उहाँले भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले सीमा विवादका सम्बन्धमा प्रधानमन्त्रीले संसदमा व्यक्त गर्नुभएको धारणाप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले प्रधानमन्त्रीको उक्त भनाई संसदको अभिलेख रेकर्डबाट हटाउन माग गर्नुभएको हो। मुख्य सचेतक दुलालले प्रधानमन्त्री कुनै दल विशेषका नभई सिंगो मुलुक र आम नागरिकको अभिभावक भएको स्मरण गराउँदै राष्ट्रिय सार्वभौमिकतासँग जोडिएको विषयमा गैर जिम्मेवार अभिव्यक्ति आउनु दुखद भएको बताउनुभयो। नेपालले भारतको सीमा मिचेको छ भन्ने आशयको प्रधानमन्त्रीको भनाई राष्ट्रिय चिन्ताको विषय भएको उल्लेख गर्दै उहाँले यसको समाधान संसदबाटै खोजिनुपर्नेमा जोड दिनुभयो। उहाँले प्रधानमन्त्रीको उक्त विवादास्पद भनाई संसदको रेकर्डबाट हटाउनुपर्ने र प्रधानमन्त्रीले सत्य तथ्यसहित पुनः सदनलाई सम्बोधन गर्नुपर्ने माग राख्नुभयो। संसद अवरुद्ध गर्ने वा बजेट छलफललाई प्रभावित पार्ने कुनै नियत नरहेको स्पष्ट पार्दै दुलालले सिमानाको विषय नयाँ आर्थिक वर्षको बजेटभन्दा बढी संवेदनशील र गम्भीर भएको जिकिर गर्नुभयो। मुख्य सचेतक दुलालले यस विषयमा सभामुख मार्फत सरकारले रुलिङ गर्नुपर्ने र उच्चस्तरीय राजनीतिक छलफल मार्फत अविलम्ब निकास खोजिनुपर्ने माग समेत सदनमा राख्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर भीम रावलले प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्ति र त्यसप्रति भारतले जनाएको प्रतिक्रियालाई लिएर गम्भीर प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्री शाहले नेपालको अतिक्रमित भूमिको विषयमा बेलायत सरकारलाई वार्तामा संलग्न गराउने भनी प्रतिनिधि सभामा दिएको अभिव्यक्ति र भारतको विदेश मन्त्रालयको जवाफका सन्दर्भमा नेता रावलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। नेता रावलले प्रतिनिधि सभामा झण्डै 2/3 बहुमतको सरकारका प्रधानमन्त्रीले नेपालले भारतको धेरै जग्गा मिचेको छ भनी दिएको अभिव्यक्तिलाई झुटा र राष्ट्रहित विरोधी संज्ञा दिनुभएको छ। उहाँले यस्तो गम्भीर विषयमा प्रधानमन्त्रीले नेपाली जनतालाई स्पष्ट पार्नुपर्ने माग गर्नुभएको छ। प्रधानमन्त्री शाहले नेपाल भारत सीमा विवादमा बेलायतलाई सहभागी गराउने बताएपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ताले औपचारिक रूपमा प्रतिक्रिया दिँदै नेपाल र भारतबीचको द्विपक्षीय विषयमा कुनै तेस्रो पक्षको भूमिका स्वीकार्य नहुने स्पष्ट पार्नु भएको थियो। यसलाई उल्लेख गर्दै रावलले प्रधानमन्त्रीको कूटनीतिक अपरिपक्वतामाथि प्रश्न उठाउनु भएको छ। विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सर्वदलीय बैठक बोलाउन सभामुख डोलप्रसाद अर्यालसँग माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै आएको उक्त पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले राष्ट्रको गरिमासँग जोडिएको विषयमा छलफल गर्नका लागि दलहरूका शीर्ष नेताहरूसहितको सहभागिता हुने गरी सर्वदलीय बैठक बोलाउन सभामुख अर्यालको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्ति सच्याउनुको विकल्प नभएको अडान पनि राख्नुभयो। प्रमुख सचेतक ओलीले संसदलाई पेलेर अघि बढाउने प्रयास नगर्न सभामुख अर्याललाई सचेत पनि गराउनुभयो। प्रमुख सचेतक ओलीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा त्रुटिपूर्ण अभिव्यक्ति सच्याउन नमिल्ने गरी अन्तर्राष्ट्रियकरण भएको भन्दै आपत्ति समेत जनाउनुभयो। रासोपाकी सांसद आशिका तामाङले सदनमा उपस्थित भएर विपक्षीले उठाएको प्रश्नको जवाफ दिन प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्नुभएको छ। सत्ता पक्षको मन राखिदिन भए पनि प्रधानमन्त्री सदनमा आउनुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, विपक्ष सधैँ सही हुन्छ नै भन्ने पनि हुँदैन र सधैँ गलत नै हुन्छन् भन्ने पनि हुँदैन, तर जब राष्ट्रियताको कुरा आउँछ हामीले यो सत्ता पक्ष र विपक्ष भनेर विभेद गर्नु कदापि हुँदैन। हामी एकजुट हुनुपर्दछ। आजसम्म 3 दिन भयो सदन चलेको छैन। संसदको काम हाजिर गर्नु र भत्ता पचाउन मात्र पक्कै होइन होला। सदनमा बजेटमाथि छलफल गर्नुपर्ने भन्दै अवरुद्ध भइरहँदा घाटा कसलाई त भन्दै प्रश्न गर्नुभएको छ। उहाँले थप्नु भएको छ, जब देश विकासको मेरुदण्ड बजेटमा हामी बहस गर्न असमर्थ छौँ भने देशले कसरी पाउँछ निकास र विकास? मेरो गोरुको 12 टक्का हामी नयाँ भन्नेमा पनि भयो भने 73 जना शहीद जेन्जी भाइ बहिनीको आत्माले के सोच्लान्? उहाँले हरेक दिन सभामुख मुख सानो न्याउरो हुँदै गएको राम्रो नहुने बताउनुभयो। उहाँले भन्नुभएको छ, उहाँले आफूले चाहेर पनि आफ्नो कार्यसभा सञ्चालन गर्न पाउनु भएको छैन। त्यसैले म प्रधानमन्त्रीज्यूसँग के अपिल गर्छु भने तपाईँ हाम्रो अभिभावक हो, हामी सबै तपाईँको सन्तान हौँ। अब तपाईँले नै हामीलाई वास्ता नगर्ने हो भने हामी टुहुरा हुनेछौँ। त्यसैले कृपया सदनमा आइदिनु भई प्रतिपक्ष दलका सवाल जवाफ दिनुहोला र हामी सत्तापक्षको मन राखिदिनुहोला। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह सरकारप्रति उत्तरदायी रहनुभएको स्पष्ट पार्नु भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकपछि संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आइतबार मात्रै सदनमा सांसदहरूले उठाउनु भएको जिज्ञासाको जवाफ दिनुभएको र आवश्यकता परे पुनः सदनमा उपस्थित भएर जवाफ दिने प्रतिबद्धता जनाउनुभयो। सीमा विवादको विषय दुई देशबीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने विषय भएको उहाँको भनाइ छ। उहाँले नेपाल र भारत दुवै पक्षले यस विषयलाई आपसी संवादबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गरिसकेको पनि बताउनुभयो। आवश्यक सबै काम कारबाही कूटनीतिक माध्यमबाट परराष्ट्र मन्त्रालयले अगाडि बढाइरहेको बताउनुभयो। यस्तै मन्त्री पोखरेलले नेपालको सीमा मिचिएको कुरा राख्दा भारत नेपाल संयन्त्रले नेपालले पनि भारतको भूमि मिचेको बताएको र त्यसबारे आफू आश्चर्यमा परेको बारेमा प्रधानमन्त्रीले कुरा राख्नु भएको भन्दै प्रधानमन्त्री शाहको बचाउ गर्नुभयो। प्रधानमन्त्रीको उक्त भनाइबारे परराष्ट्र मन्त्रालयले जानकारी गराइसकेको र भूमि सम्बन्धी सीमा विवाद समाधानका लागि बनेको संयन्त्रका आधारमा प्रधानमन्त्रीले धारणा राख्नु भएको दावी गर्नुभयो। सीमा समस्या समाधानका लागि कूटनीतिक नोट पठाइसकिएको र दुई देशबीच रहेका सीमा विवादहरू टेबल टक मार्फत समाधान गरिने स्पष्ट पार्नुभयो। प्रवक्ता पोखरेलले प्रधानमन्त्रीले सदनमा राख्नु भएको धारणा पनि सुन्न सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। भारतसँगको सीमाबारे प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभएको अभिव्यक्तिबारे सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मुख खोलेको छ। पार्टीका महामन्त्री समेत रहनुभएका सांसद कविन्द्र बुर्लाकोटीले मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्ने क्रममा आफ्नो व्यक्तिगत भन्दा पनि सो विषयमा पार्टीकै धारणा राख्ने बताउनुभयो र उहाँले पार्टीको स्पष्ट धारणा पनि सुनाउनुभयो। पार्टीको धारणा स्पष्ट नै छ र यो विषय थप छलफलहरू अगाडि बढ्छ, यो तत् ठाउँहरूमा नै छलफल भएर अगाडि बढ्ला। यो विषयमा मैले थप धारणा राख्नुभन्दा पनि पार्टीको धारणा स्पष्ट छ, उहाँले थप भन्नुभयो। हाम्रो भूमिहरू मिसिन दिनु हुँदैन, ती भूमिहरू फिर्ता ल्याउनका लागि कूटनीतिक पहलहरू गर्नुपर्छ भन्ने पार्टीको धारणा स्पष्ट छ। उहाँले उक्त विषयबारे पार्टीमा निरन्तर छलफल पनि भइरहेको जिकिर गर्नुभयो। साथै संसद सञ्चालनबारे विपक्षी दलहरूसँग पनि छलफल भइरहेको उहाँको भनाइ थियो। हामी यही विषयमा छलफल गरिराखेका छौँ, प्रतिपक्षी दलहरूसँग हामीले यो विषयमा पनि छलफल गरिरहेका छौँ, यो सदन सुचारू गरौँ उहाँले भन्नुभयो। त्यो विषयमा तत् अवस्थामा सरकारको तर्फबाट त्यसको कुराहरू आइ नै हाल्छ भनेर हामीले यसरी राख्यौँ। उहाँले बजेट पारित गर्न ढिलाइ हुने भएकाले पनि विपक्षी दलहरूले संसद बैठक अवरुद्ध पार्न नहुने पनि बताउनुभयो।
प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमालाई लिएर संसदमा दिनुभएको विवादित अभिव्यक्तिप्रति नेपाल बार एसोसिएसनले आपत्ति जनाएको छ। बारले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको उक्त अभिव्यक्ति गैरजिम्मेवार, हलुका टिप्पणी र राष्ट्रिय स्वाभिमानमाथिको कुठाराघात भनेको छ। प्रधानमन्त्रीको विवादित भनाइले नेपालको स्थापित अडान र अन्तर्राष्ट्रिय मञ्चमा गरिने कूटनीतिक दाबीलाई गम्भीर रूपमा कमजोर बनाएको बारको निष्कर्ष छ। महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, नेपालको एक इन्च भूमि पनि कसैलाई छोड्न सकिँदैन। सीमा विवाद भावनात्मक वा हठात निर्णयका आधारमा नभई ऐतिहासिक तथ्य, अकाट्य प्रमाण, नाप नक्सा र सन्धि सम्झौताका आधारमा दुवै देशका प्राविधिकहरूले टुङ्ग्याउनु पर्ने विषय हो। विज्ञप्तिमा खेती, कमाई वा नदीको धार परिवर्तनका कारण हुने प्राविधिक क्रस होल्डिङलाई राज्य स्तरबाट हुने रणनीतिक भूमि अतिक्रमणसँग तुलना गर्न नमिल्ने भन्दै प्रधानमन्त्रीको कूटनीतिक ज्ञानमाथि समेत प्रश्न उठाएको छ। आगामी दिनमा सरकारलाई राष्ट्रिय हित र भौगोलिक अखण्डताका विषयमा स्पष्ट र जिम्मेवार ढंगले प्रस्तुत हुन बारले ध्यानाकर्षण समेत गराएको छ। आइतबार जनप्रतिनिधित्वहरूको आवाज सुन्न पहिलोपटक रोस्टरमा चढ्नुभएका प्रधानमन्त्री बालेन शाह नेपाल भारत सीमा विषयमा दिएको अभिव्यक्तिको कारण आलोचित बन्न पुग्नुभयो। नेपालभित्रका परराष्ट्र मामिलाका जानकार, कूटनीतिज्ञ, सीमाविद लगायत आम मानिसहरूले यस विषयलाई चर्चामा ल्याए, तर यो चर्चा सीमापारका मुलुकहरूमा पनि उत्तिकै भयो। विशेष गरी भारतीय मिडियाहरूले प्रधानमन्त्री शाहको अभिव्यक्तिलाई पनि उत्तिकै प्राथमिकताका साथ प्रसारण गरेको देखिन्छ। कतिपय मिडियाहरूले नेपालले भारतीय भूमिलाई अतिक्रमण गरेको मात्र कथनलाई जोड दिएर व्याख्या गरेको देखिन्छ। कतिपय मिडियाहरूले भने परराष्ट्र मन्त्रालयको स्पष्टीकरणलाई पनि जोडेर समाचारमा स्थान दिएका छन्। भारतीय सञ्चार माध्यम द प्रिन्टले प्रधानमन्त्री शाहको अभिव्यक्तिका समग्र बुँदाहरूलाई समेटेको छ। नेपाल र भारतको सीमा विवादको विषयलाई कूटनीति र संवादको मार्फत समाधान गर्नुपर्ने कुरालाई पनि रिपोर्टले विशेष महत्त्व दिएको देखिन्छ। सन् 2019मा भारतले आफ्नो राजनीतिक नक्सा जारी गरेपछि यो विषयले अझ बढी तीव्रता पाएको कुरा रिपोर्टमा उल्लेख छ। मे 2020मा भारतका रक्षामन्त्री राजनाथ सिंहले लिपुलेक भन्ज्याङलाई कैलाश मानसरोवर तीर्थयात्रा मार्गसँग जोड्ने सडक उद्घाटन गरेपछि दुई देशबीचको तनाव थप सर्कियो। नेपालले उक्त कदमको कडा विरोध गर्दै त्यो सडक काठमाडौँले आफ्नो दावी गरेको भूभागमा निर्माण गरिएको र यसले दुई देशबीच भएका समझदारीहरूको उल्लङ्घन गरेको तर्क अघि सारेको थियो। यस संवेदनशील ऐतिहासिक विवादलाई आपसी टकरावबाट नभई इतिहासकार, नापी विभाग र विज्ञहरूको सहयोगमा वार्ता मार्फत समाधान गर्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री शाहले सीमा विषयमा रहेको विवादहरूलाई सुल्झाउन प्राविधिक टोलीहरू कार्यरत रहेको कुरा पनि उल्लेख गर्नुभएको थियो। यस कुरालाई रिपोर्टले उल्लेख गरेको देखिन्छ। एनडीटीभीले गरेको रिपोर्टमा प्रधानमन्त्री शाहले दिनुभएको अभिव्यक्तिले देशभित्र पैदा गरेको ठूलो राजनीतिक विवाद र आक्रोशलाई उल्लेख गरेको छ। प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्रीको यस कदमलाई अत्यन्तै गैरजिम्मेवारपूर्ण र लज्जास्पद भन्दै कडा विरोध गरेका छन्। प्रतिपक्षीहरूले प्रधानमन्त्री शाहलाई कि त आफ्नो दाबी पुष्टि गर्ने ऐतिहासिक प्रमाण पेश गर्न, कि त उक्त विवादित बयान संसदको अभिलेख रेकर्डबाट हटाएर संसद र जनतासँग माफी माग्न माग गरेका छन्। यसैगरी सीमाविद बुद्धिनारायण श्रेष्ठ र भारतका लागि पूर्व नेपाली राजदूतहरू नीलाम्बर आचार्य तथा दीप कुमार उपाध्याय जस्ता विज्ञहरूको विचारलाई पनि रिपोर्टले स्थान दिएको छ। विज्ञहरूले प्रधानमन्त्रीको यस दाबीलाई पूर्ण रूपमा खारेज गरिदिएका छन्। उनीहरूका अनुसार नेपाल सरकारले आधिकारिक रूपमा भारतको कुनै पनि भूमि मिचेको इतिहास र अभिलेख कतै पनि छैन। सीमा क्षेत्रमा पिल्लरहरू हराएका कारण वा नदी बहावको परिवर्तन हुँदा दुवैतर्फका स्थानीय किसानहरूले व्यवहारिक रूपमा एक अर्काको जमिन प्रयोग गरेको क्रस होल्डिङ अवस्थालाई प्रधानमन्त्रीले गलत ढङ्गले बुझेर यस्तो संवेदनशील अभिव्यक्ति दिएको उनीहरूको तर्क छ। यस विषयलाई प्रश्न पार्नलाई परराष्ट्र मन्त्रालयका प्रवक्ताले दिएको जवाफलाई पनि रिपोर्टले समेटेको छ। समग्र घटनाक्रमलाई समेटेकाले यो रिपोर्ट सन्तुलित देखिन्छ। The times of इन्डियामा प्रकाशित यस लेखले नेपालका प्रधानमन्त्री शाहको संसदमा व्यक्त भनाई र त्यसको पृष्ठभूमिमा रहेको नेपाल भारत सीमा विवादको ऐतिहासिक तथा रणनीतिक पक्षलाई व्याख्या गरेको छ। लेखका अनुसार प्रधानमन्त्री शाहले नेपालले भारत समक्ष कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्रमा भएको अतिक्रमणबारे कूटनीतिक नोट पठाएको र त्यसको जवाब समेत प्राप्त भइसकेको संसदमा जानकारी गराउनु भएको थियो। दुवै देश इतिहासकार, नापी विभाग र सम्बन्धित विज्ञहरूको सहयोगमा कूटनीतिक माध्यमबाट यो समस्या समाधान गर्न नेपाल सहमत भएको कुरा पनि लेखमा समेटिएको छ। उहाँले नेपालले पनि भारतीय भूमि मिचेको आशयको अभिव्यक्ति दिएपछि विवाद सिर्जना भएको र परराष्ट्र मन्त्रालयले त्यसको व्यवहारिक स्पष्टीकरण दिनुपरेको लेखमा उल्लेख छ। यस लेखले विवादित क्षेत्रहरू किन महत्त्वपूर्ण छन् भन्ने विषयमा पनि प्रवेश गरेका छन्। विवादित क्षेत्र भारत, नेपाल र चीनलाई जोड्ने रणनीतिक रूपमा महत्त्वपूर्ण त्रिदेशीय बिन्दुमा अवस्थित छ। यसको उच्च हिमाली भूभागले वरपरका क्षेत्रहरूमाथि नियाल्न र नियन्त्रण राख्न सक्ने मजबुत स्थिति प्रदान गर्दछ, जसले गर्दा यो क्षेत्र निगरानी र सीमा व्यवस्थापनको दृष्टिकोणबाट निकै मूल्यवान बनेको छ। कालापानी क्षेत्रमाथि नियन्त्रण कायम हुँदा भारतीय सेनालाई लिपुलेक भन्ज्याङ र तिब्बती पठार नजिकका आसपासका क्षेत्रहरूमा हुने गतिविधिहरूको निगरानी गर्न सजिलो हुन्छ। पहाडी युद्धकलामा यस्ता उच्च स्थानहरू अवलोकन, सैन्य बन्दोबस्ती, लजिस्टिक्स र सम्भावित खतराको पूर्व सूचना प्राप्त गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। लिपुलेक भन्ज्याङले सीमा क्षेत्रमा आइपर्ने आकस्मिक परिस्थितिमा सैन्य कर्मचारी र आवश्यक सामग्रीको ओसार पोसारलाई सहज बनाउँछ। भारतले यस क्षेत्रमा सम्पर्क सञ्जाल सुदृढ गर्न र अगाडिका क्षेत्रहरूमा पहुँच बढाउनका लागि धारचुला, लिपुलेक सडक लगायतका पूर्वाधार विकासका लगानी गरेको छ। यस भन्ज्याङको धार्मिक महत्व पनि रहेको छ। यो क्षेत्र तिब्बत यात्रा गर्ने भारतीय तीर्थयात्रीहरूका लागि वार्षिक रूपमा सञ्चालन हुने कैलाश मानसरोवर यात्राको एउटा प्रमुख मार्गको रूपमा उपयोगी छ। यसको परिणामस्वरूप भारतले यस मुद्दालाई सुरक्षा, सैन्य तयारी, पूर्वाधार सम्पर्क र धार्मिक पहुँचको दृष्टिकोणबाट हेरेर महत्त्वपूर्ण साबित भएको यस लेखमा भनिएको छ। त्यसैगरी बीबीसी हिन्दीले पनि यस विषयमा लामो रिपोर्ट तयार पारेको छ, जसमा नेपाल र भारतको कुराहरू बाहेक चीनको पक्षलाई पनि समेटिएको छ। सन् 2025मा भारत र चीनबीच सीमा व्यापार सुरु गर्ने सहमति भएको थियो। उक्त व्यापार तीनवटा निर्धारित मार्गहरू लिपुलेक भन्ज्याङ, सिप्की ला भन्ज्याङ र नाथुला भन्ज्याङबाट हुने उल्लेख गरिएको थियो। सन् 2020मा पूर्वी लद्दाखको गलवानमा भारत र चीनबीच भएको सैन्य झडपपछि यो सीमा व्यापार बन्द भएको थियो। तर डिसेम्बर 2024मा दुवै देशले यही सीमा मार्ग हुँदै कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने सहमति जनाएका थिए। यसपछि भारत र चीनबीच लिपुलेकबाट सीमा व्यापार पुनः सुरु गर्ने घोषणा भएसँगै नेपालमा फेरि प्रश्नहरू उठे। यस विषयमा नेपालको परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्यो। विज्ञप्तिमा नेपाल सरकारले भारत सरकारलाई यस क्षेत्रमा सडक निर्माण वा विस्तार नगर्न र सीमा व्यापार जस्ता कुनै पनि गतिविधि सञ्चालन नगर्न निरन्तर भन्दै आएको उल्लेख गरिएको थियो। बीबीसी रिपोर्टले सन् 2015मा जब चीन र भारतबीच व्यापार तथा वाणिज्य प्रवर्धन गर्ने सम्झौता गर्दा नेपाल पक्षलाई जानकारी नदिएको तथ्य समेत औँल्याएको छ। सम्झौताका लागि न त भारतले न त चीनले नै नेपाललाई विश्वासमा लिएको नेपालको भनाइ थियो, जबकि यसका लागि प्रस्तावित सडक नेपालकै भूभाग भएर गुज्रिनेवाला थियो, रिपोर्टमा भनिएको छ। भारतीय विदेश मन्त्रालयले नेपाल र भारतबीचको सीमा विवादलाई स्थापित द्विपक्षीय संयन्त्र मार्फत समाधान गरिने स्पष्ट पारेको छ। मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नियमित पत्रकार सम्मेलनका क्रममा बोल्दै दुई देशबीचको सीमाङ्कनको कार्य करिब 98% सम्पन्न भइसकेको जानकारी दिनुभयो। प्रवक्ता जयसवालका अनुसार गण्डक नदीले धार परिवर्तन गरेका कारण केही क्षेत्रमा सीमाङ्कनका विषयहरू सुल्झिन बाँकी रहेका छन्। यसका साथै सीमाङ्कन भइसकेका क्षेत्रहरूमा पनि सीमा वारपारको कब्जा र 10 गजा नो म्यान्स ल्यान्ड अतिक्रमणका केही घटनाहरू देखिएकाले त्यसको संयुक्त रूपमा नक्साङ्कन भइरहेको उहाँले बताउनुभयो। नेपाल र भारत बीचको सीमा मामिला पूर्णतः द्विपक्षीय विषय भएकाले कुनै पनि तेस्रो मुलुकको भूमिका नरहने स्पष्ट पार्नुभयो। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभामा सम्बोधन गर्दै नेपाल र भारत सीमा समस्याबारे कूटनीतिक पहल भइरहेको र बेलायतलाई पनि यसबारे कूटनीतिक नोट पठाइएको जानकारी दिनुभएको थियो। सीमा सम्बन्धी सबै प्राविधिक र कूटनीतिक विषयहरूलाई सम्बोधन गर्नका लागि दुई देशबीच प्रभावकारी द्विपक्षीय संयन्त्रहरू क्रियाशील रहेको उहाँको भनाइ छ। दुई देशबीचको सम्बन्धका विविध आयामबारे चर्चा गर्दै प्रवक्ता जयसवालले नेपाल र भारतबीच जनस्तरका साथै राजनैतिक दलहरूबीच पनि गहिरो र पुरानो सम्बन्ध रहेको उल्लेख गर्नुभयो। पछिल्लो समय नेपालबाट भइरहेका उच्चस्तरीय भ्रमणहरू र विभिन्न तहमा भइरहेका भेटवार्ताहरूले आपसी सम्पर्क र सम्बन्धलाई थप सुदृढ बनाइरहेको उहाँले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 प्रमाणीकरण गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुखले विधेयक प्रमाणीकरण भएको जानकारी गराउनु भएको हो। जेठ 17 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको विधेयकलाई सभामुख डोलप्रसाद अर्यालले मंगलबारको बैठकमा पढेर सुनाउनुभयो। मंगलबारकै बैठकमा प्रतिपक्ष दलहरूको विरोधका बीच सभामुख अर्यालले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 पनि प्रमाणीकरण भएको जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक जेठ 25 गते सोमबार बस्ने गरी स्थगित भएको छ। स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले नारायणहिटी दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न माग गरेको छ। प्रतिष्ठानले मंगलबार स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहदेवको 25औं स्मृति सभाको आयोजना गरी दरबार हत्याकाण्डको सत्य तथ्य सार्वजनिक गर्न माग गरेको हो। दरबार हत्याकाण्ड भएको 25 वर्ष पूरा हुँदासम्म घटनाको निष्पक्ष छानबिन हुन नसक्नु दुर्भाग्यपूर्ण रहेको प्रतिष्ठानका महासचिव रञ्जित धमलाले बताउनुभयो। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्ड नेपालको इतिहासकै अत्यन्त दुःखद र रहस्यमय घटनामध्ये एक भएको उहाँले बताउनुभयो। राजा वीरेन्द्र, रानी ऐश्वर्य सहित राजपरिवारका 10 सदस्यको ज्यान गएको उक्त घटनाको वास्तविकता अझै जनता सामु आउन नसक्नु राज्यको गम्भीर कमजोरी भएको उहाँले बताउनुभयो। उहाँले दरबार हत्याकाण्ड भएको दिनलाई नेपालको इतिहासमा कालो दिनका रूपमा औपचारिक रूपमा दर्ज गर्न समेत सरकारसँग माग गर्नुभयो। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव मार्फत राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय स्तरमा शान्तिप्रेमी नेतृत्वको पहिचान स्थापित गरेको उल्लेख गर्दै उक्त प्रस्तावलाई 116 राष्ट्रले समर्थन गरे पनि केही राष्ट्रको असहमतिका कारण कार्यान्वयन हुन नसकेको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्न तथा देशमा शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम गर्न सरकार र सरकारवाला निकायलाई आवश्यक पहल गर्न आग्रह गरेको छ। राजा वीरेन्द्रको 25औं स्मृति दिवसका अवसरमा प्रतिष्ठानले जावलाखेलको वीरेन्द्र चोकमा विशेष कार्यक्रम आयोजना गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले दरबार हत्याकाण्डलाई लिएर तत्कालीन गृहमन्त्री तथा हालका राष्ट्रपति रामचन्द्र पौडेलको बयान लिनुपर्ने धारणा राख्नु भएको छ। उहाँले सामाजिक सञ्जालमा स्टाटस लेख्दै मंगलबार यस्तो धारणा सार्वजनिक गर्नुभएको हो। पूर्व राजपरिवारप्रति श्रद्धाञ्जली अर्पण गर्दै शाहीले लेख्नु भएको छ, हामी न्याय खोजिरहेका छौँ। राजपरिवारले न्याय नपाएको देशमा के गरिब दुखी र निमखा जनताले न्याय पाउँथे र? हत्याकाण्ड कसले गर्यो भन्ने प्रश्न आज पनि धेरै नेपालीको मनमा जीवित रहेको उहाँले बताउनु भएको छ। त्यसैले यस घटनाको निष्पक्ष, स्वतन्त्र, पारदर्शी र विश्वसनीय छानबिन गर्नुपर्ने उहाँले सुझाउनु भएको छ। यही सन्दर्भमा राष्ट्रपति पौडेललाई छानबिन प्रक्रियामा तान्न उहाँले सुझाव दिनुभएको हो। शाहीले लेख्नु भएको छ, नेपाल सरकारलाई मेरो विनम्र अपिल छ। दरबार हत्याकाण्ड भएको समयमा देशका गृहमन्त्री रहनुभएका व्यक्ति आज राष्ट्रपतिको जिम्मेवारीमा हुनुहुन्छ। त्यस समयको परिस्थितिबारे उहाँसँग महत्त्वपूर्ण जानकारी, अनुभव वा दृष्टिकोण हुन सक्ने भएकाले सत्य तथ्य पत्ता लगाउने उद्देश्यले उहाँको बयान लिने, आवश्यक जानकारी माग्ने वा छानबिन प्रक्रियामा सहयोग गर्न अनुरोध गर्ने विषयमा सम्बन्धित निकायले विचार गरोस्। राप्रपाका असन्तुष्ट नेताहरूको बैठक मंगलबार बसेको छ। धवल शमशेर राणाको नेतृत्वमा बसेको असन्तुष्ट पक्षको भेलाले मलमास सकिएपछि नयाँ दल गठन गर्ने निर्णय गरेको छ। उक्त बैठकमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पनि सहभागी हुनुभएको थियो। राणा र प्रसाईले सँगै दल गठन गरेर अघि बढ्ने विषयमा संवाद गर्नुभएको हो। राप्रपाका महामन्त्री समेत रहनुभएका राणाले जेठ 17 गते पार्टी परित्यागको घोषणा गर्दै नयाँ अभियान घोषणा गरिएको बताउनु भएको थियो। उहाँले राप्रपालाई जनभावना अनुकूल अघि बढाउने प्रयास गर्दा विरोधाभास र सैद्धान्तिक दुविधाबीच गलत बाटोमा हिँड्ने हिँडाउने क्रम नरोकिएको बताउनु भएको छ। सभामुख डोलप्रसाद अर्यालले संसदको लोगो अङ्कित झण्डासहित विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मिङमाङ ग्याबु शेर्पालाई सम्मान गर्नुभएको छ। मंगलबार सिंहदरबारमा एक कार्यक्रमको आयोजना गरी सभामुख अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उहाँलाई सम्मान गर्नुभएको हो। हिमाल आरोहणको क्षेत्रमा नयाँ नयाँ कीर्तिमान कायम गर्दै आउनुभएका सांसद शेर्पाले सभामुख अर्यालकै अनुमतिमा संसदको झण्डासहित उक्त आरोहण गत ज्येष्ठ 13 गते बुधबार बिहान 5:40 जाँदा गर्नुभएको थियो। कार्यक्रममा बोल्दै सांसद शेर्पाले संघीय संसदमा सांसदको रूपमा आएपछि यसको गरिमालाई अझै उच्च बनाउने चाहना बमोजिम आफूले संसदको लोगो अङ्कित झण्डासहित उक्त आरोहणको यात्रा तय गरेको बताउनुभयो। उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालका लागि विश्वलाई चिनाउने गौरव भएको बताउनुभयो। सांसद शेर्पाले नेपालमा रोजगारीको अवसर सिर्जना गर्न पनि उक्त हिमालको ठूलो योगदान रहेको बताउनुभयो। सांसद शेर्पालाई सभामुख अर्यालले नै उक्त आरोहणका लागि विदाई गर्नुभएको थियो। 37 वर्षीय सांसद शेर्पा पर्वतारोहण क्षेत्रमा परिचित नाम हो। मिङमा डेभिड नामले समेत चिनिने उहाँले विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने कान्छो आरोहीको पनि कीर्तिमानी पनि बनाउनु भएको छ। उहाँ 2082 को आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनजाति समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। विशेष अदालतले घुस लिएको अभियोगमा दोषी ठहर भएका मध्य प्रदेशका प्रदेशसभा सदस्य सरोज कुमार सिंह कुशवाहालाई 4 वर्ष 1 महिना कैद सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यहरू उमेश कोइराला र विदुर कोइरालाको संयुक्त इजलासले गत जेठ 4 गते सिंहलाई भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गतको कसुरमा दोषी ठहर गरेको थियो। त्यसपछि मंगलबार अदालतले उनलाई 4 वर्ष कैदसँगै 38,50,139 रुपियाँ जरिवानाको सजाय निर्धारण गरेको हो। अदालतका अनुसार सिंहले विभिन्न उपभोक्ता समितिहरूबाट घुस तथा कमिसन बापत कुल 38,50,139 रुपियाँ प्राप्त गरेको पुष्टि भएको छ। उक्त रकमलाई नै भ्रष्टाचारको बिगो मानी सजाय निर्धारण गरिएको हो। फैसला अनुसार वारदात भएको समयमा सिंह महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 खबाट निर्वाचित प्रदेशसभा सदस्य रहेकाले उनले आफ्नो सार्वजनिक पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको ठहर गर्दै भ्रष्टाचार निवारण ऐनको दफा 24 बमोजिम थप 1 महिना कैद सजाय समेत गरिएको छ। विशेष अदालतले सिंहबाट घुस स्वरूप प्राप्त 38,50,139 रुपियाँ जफत गरी असुल गर्न आदेश दिएको छ। साथै जरिवानाका आधारमा अपराध पीडित संरक्षण ऐन 2075 बमोजिम 1,54,005 रुपियाँ 56 पैसा क्षतिपूर्ति शुल्क असुल गरी पीडित राहत कोषमा जम्मा गर्न पनि आदेश गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिंह विरुद्ध विभिन्न उपभोक्ता समितिहरूबाट कमिसन तथा घुस लिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले आरोप पुष्टि भएपछि उनलाई दोषी ठहर गर्दै सजाय निर्धारण गरेको हो। टिकटकर तुलसा कलेक्सन भनी चिनिने तुलसी अधिकारी विरुद्ध प्रहरीले तयार पारेको 500 पृष्ठ लामो अभियोग पत्रमाथि बकपत्र नसकिएर मंगलबार पनि थुन्सेको बहस हुन सकेन। उनलाई पुनः ललितपुर जिल्ला प्रहरीको हिरासतमा फिर्ता लगिएको त्यहाँका कार्यालय प्रमुख एसएसपी होबेन्द्र बोगटीले बताउनुभयो। कुमार चिमोरियाले 2082 साउन 24 गते 6,52,29,075 रुपियाँ ठगी गरेको आरोपसहित दिएको जाहेरीका आधारमा अधिकारी पक्राउ परेकी हुन्। उनको 21 करोड सम्पत्तिको स्रोत खुलेको छैन। प्रहरीका अनुसार स्रोत नखुलेको सोही सम्पत्तिका आधारमा उनी विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा पनि दायर भएको हो। जिल्ला अदालतमा बकपत्र गर्ने क्रममा तुलसाले चिमोरियाबाट पैसा लिएको अस्वीकार गरेकी छन्। उनले विष्णु नामक व्यक्ति आफ्नो व्यापारिक साझेदार रहेको र उनीसँगको कारोबारमाथि चिमोरियाले दावी गरेको भनेकी छन्। 2082 भदौदेखि फरार हुँदै उनी चीन हुँदै थाइल्यान्ड पुगेपछि शुक्रबार अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोलको सहयोगमा पक्राउ परेकी थिइन्। करिब 54,71,000 रुपियाँ बराबरको स्वदेशी तथा विदेशी मुद्रासहित नेपाल एयरलाइन्सका एक कर्मचारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीको गढी गाउँपालिकाको स्थायी घर भई हाल काठमाडौँको वनस्थलीमा बस्दै आएका 50 वर्षीय कमल नारायण विश्वास रहेका छन्। विगत 16 वर्षदेखि नेपाल एयरलाइन्स मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड इक्विपमेन्ट अपरेटरका रूपमा कार्यरत विश्वास सोमबार राति 8:30 बजे बटिक एयरको उडान मार्फत भिजिट भिसामा मलेसियाको क्वालालम्पुर जान लागेका थिए। विमानस्थल प्रहरीद्वारा गरिएको ब्यागेज स्क्रिनिङ तथा शरीर खानतलासीका क्रममा उनको कालो रङको लगेजभित्र फलामको कराहीमा लुकाइएका अवस्थामा विभिन्न देशका मुद्रा फेला परेको विमानस्थल प्रहरी कार्यालयका प्रवक्ता राजकुमार सिलवालले जानकारी दिनुभयो। प्रहरीका अनुसार उहाँको राहदानी जाँच गर्दा उक्त मुद्राको वैधानिक दरपेट नभएको तथा उनले नेपालबाट हालसम्म 26 पटक विदेश यात्रा तय गरेको देखिएको छ। उक्त घटनापछि उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी कार्यालयले जनाएको छ। सिरहाबाट अवैध रूपमा भारततर्फ निकासी गर्ने तयारीमा रहेको 70 बोरा फर्सीको बिउ प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सिरहाका अनुसार बरियारपट्टि गाउँपालिका 2 का हरिदेव दासको घरबाट फर्सीको बिउ बरामद गरिएको हो। ठूलो परिमाणमा फर्सीको बिउ लुकाई छिपाई राखिएको भन्ने गोप्य सूचनाका आधारमा सोमबार साँझ प्रहरी टोली परिचालन भएको जिप्रका सिरहाले जनाएको छ। सोही क्रममा दासको घरमा खान तलासी गर्दा भान्साघरमा 70 बोरा लुकाएर राखिएको फर्सीको बिउ फेला परेको जिप्रका सिरहाका प्रवक्ता डीएसपी रमेश बहादुर पालले जानकारी दिनुभयो। उहाँका अनुसार बरामद गरिएको फर्सीको बिउको मूल्य प्रति बोरा 28,000 तोकिएको थियो। जसअनुसार 70 बोराको मूल्य 19,60,000 रुपियाँ बराबर हुन आउँछ। प्रारम्भिक अनुसन्धानबाट उक्त बिउ भारततर्फ अवैध निकासी गर्ने उद्देश्यले भण्डारण गरिएको खुलेको प्रहरीले जनाएको छ। बरामद गरिएको बिउ नियन्त्रणमा लिएर आवश्यक कानुनी कारबाहीका लागि भन्सार कार्यालय सिरहामा बुझाइएको प्रहरीले जनाएको छ। नेपालमा वर्षेनी देखिने रासायनिक मलको हाहाकार समाधान गर्न सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत एक महत्वाकांक्षी योजना अघि सारेको छ। सरकारले नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रको सहकार्यमा कम्पनी मोडेलमा ग्रीन युरिया, हरित युरिया मल उद्योग सञ्चालन गर्ने घोषणा गरेको हो। आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले विद्युत प्राधिकरण र निजी क्षेत्रको सहकार्यमा कम्पनी मोडेलमा ग्रीन युरिया मल उद्योग सञ्चालन गर्न दिने उल्लेख गरेको हो। निजी क्षेत्रबाट ग्रीन युरिया उत्पादन प्रवर्धन गर्न खरिद ग्यारेन्टी सम्झौता गरी प्राधिकरणले सहुलियत दरमा विद्युत उपलब्ध गराउने व्यवस्था मिलाउने समेत वक्तव्यमा उल्लेख छ। सरकारले निजी क्षेत्रलाई आकर्षित गर्न उत्पादित मलको खरिद ग्यारेन्टी PPA गर्ने र सहुलियत दरमा विद्युत उपलब्ध गराउने नीति लिएको हो। प्राधिकरण सञ्चालक समिति सदस्य अंशु किरण शाहीका अनुसार हाइड्रोजनलाई छुट्याएर ग्रीन युरिया बनाउन लागि हो। विश्वव्यापी रूपमा नै चर्चामा रहेको ग्रीन हाइड्रोजनले नेपालमा समेत बजेटमै समावेश गरिएपछि चौतर्फी चासो बढेको हो। सरकारले यो विषयमा विभिन्न तीनवटा अध्ययन गरेको थियो। अध्ययनले नेपालमै ग्रीन युरिया मल उत्पादन गर्न सकिने देखाएको थियो। सोही आधारमा यो प्रक्रिया सुरु गर्न सरकारले पहिलो पटक बजेटमा समावेश गरेको हो। सुरुमा उद्योग मन्त्रालय, कृषि मन्त्रालय, ऊर्जा मन्त्रालयका सचिवबीच छलफल भएको थियो। छलफलपछि पाइलट प्रोजेक्टका रूपमा अगाडि बढाउने सहमति भएको थियो। त्यसका लागि उदयपुर सिमेन्ट उद्योगलाई केन्द्रमा राखिएको थियो। सिमेन्ट उद्योगबाट निस्कने वायुलाई नै फ्युजन गरेर युरिया मल बनाउने भन्ने हो। तर हाल उदयपुर सिमेन्ट उद्योग बन्द अवस्थामा छ। सरकारले यसलाई सञ्चालन गर्ने तयारी गरेको छ। सोही आधारमा उक्त उद्योगबाट निस्कने वेस्ट ग्यासबाट ग्रीन युरिया मल बनाउने योजना रहेको शाहीको भनाइ छ। सामान्यतया रासायनिक मल उत्पादन गर्दा प्राकृतिक ग्यास वा कोइला जस्ता जीवाश्म इन्धन प्रयोग गरिन्छ, जसले वातावरणमा कार्बन उत्सर्जन बढाउँछ। तर नेपालमा उपलब्ध प्रचुर जलविद्युत प्रयोग गरी पानीबाट हाइड्रोजन अलग गरेर बनाइने मल नै ग्रीन युरिया हो। यो पूर्णतः वातावरण मैत्री हुनका साथै स्वदेशी कच्चा पदार्थ बिजुली र पानीमा आधारित हुने शाहीको भनाइ छ। उहाँका अनुसार ग्रीन युरिया उत्पादनका लागि मुख्य तीनवटा कच्चा पदार्थ आवश्यक पर्छन्, जसमा विद्युत, पानी र कार्बन डाइअक्साइड CO2 तत्त्व छन्। सुरुमा बिजुली प्रयोग गरी पानी H2O लाई विच्छेदन गरेर हाइड्रोजन ग्यास निकालिन्छ। त्यसपछि हावाबाट नाइट्रोजन र निकालिएको हाइड्रोजन मिसाएर अमोनिया तयार पारिन्छ। अमोनियामा कार्बन डाइअक्साइड मिसाएपछि ठोस युरिया मल बन्ने शाहीले बताउनुभयो। नेपालमा कार्बन डाइअक्साइडका लागि उदयपुर सिमेन्ट जस्ता उद्योगबाट निस्कने धुवाँ वेस्ट ग्यासलाई क्याप्चर गरेर प्रयोग गर्ने योजना अघि सारिएको छ। सिमेन्ट उद्योगबाट म्यासिभ रूपमा CO2 निस्किरहेको हुन्छ। त्यसलाई उपयोग गर्दा एकातिर प्रदूषण घट्छ भने अर्कोतिर सस्तोमा मल उत्पादन हुन्छ, शाहीले भन्नुभयो। बजेटमा उल्लेख भएअनुसार निजी क्षेत्रलाई यस उद्योगमा लगानी ल्याउन सरकारले विशेष सुविधा दिनेछ। प्राधिकरणले सहुलियत दरमा उद्योगलाई बिजुली दिने र सोही आधारमा तत्काल परीक्षणका रूपमा ग्रीन युरिया मल उत्पादन गर्ने सरकारको योजना छ। हामीले 5 रुपियाँमा बत्ती दियौँ भने नेपालमै वार्षिक ठूलो मात्रामा युरिया उत्पादन गर्न सकिने क्षमता छ, उहाँले भन्नुभयो। उत्पादित मल सरकारले नै किनिदिने सुनिश्चितता गरेपछि निजी लगानीकर्ताहरू उत्साहित हुने अपेक्षा गरिएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले युरोपका विभिन्न देशहरूमा नेपाली श्रमिक पठाउने प्रक्रियालाई संस्थागत रूपमा खुल्ला गर्ने तयारी भइरहेको बताउनु भएको छ। व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाँदा श्रमिकहरू ठगिने क्रम बढेको भन्दै उहाँले यसलाई व्यवस्थित गर्न संस्थागत रूपमै खोल्ने तयारीका साथ परराष्ट्र मन्त्रालयसँग समन्वय भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार परराष्ट्र मन्त्रालयले मागपत्र प्रमाणीकरण नगरिदिएमा युरोपका देशहरूमा श्रम मन्त्रालयकै उपस्थिति रहने गरी आवश्यक कदम चाल्ने उहाँले बताउनुभयो। भिजिट भिसाको दुरुपयोग गरी दुबई, कुवेत जस्ता देशहरू हुँदै हुने मानव तस्करी मन्त्रीले गम्भीर चिन्ता व्यक्त गर्दै उहाँले भिजिट भिसामा गएर उतैबाट अन्य देश जाने प्रक्रिया मानव तस्करी भएको बताउनुभयो। यसलाई तत्कालै रेगुलेट गर्न जरुरी रहेको बताउँदै उहाँले यसबारे सरकार सचेत रहेको स्पष्ट पार्नुभयो। मन्त्रालयमा 17वटा वेबसाइट, 39वटा कार्यविधि र दर्जनौं ऐन नियमहरू हुँदा कर्मचारी सेवाग्राही दुवै झुक्किने गरेको भन्दै मन्त्री यादवले ती सबैलाई मर्ज गरी एकीकृत प्रणाली बनाउने घोषणा गर्नुभयो। मन्त्री यादवले विक्रमसम्म 2061 सालपछि देशमा नयाँ रोजगार नीति नआएको बताउँदै आगामी 3 महिनाभित्र नयाँ रोजगार नीति र हेरचाह नीति ल्याउने बताउनुभयो। यसले आन्तरिक र वैदेशिक दुवै रोजगारको इकोसिस्टमलाई सुधार्ने उहाँको विश्वास छ। मन्त्रालयले अब छिट्टै मागपत्र प्रमाणीकरणदेखि भर्ना प्रक्रियासम्म सबै कार्य अनलाइन मार्फत गर्ने तयारी गरेको समेत उहाँको भनाइ थियो। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष सूर्यकृष्ण वैद्यले साना तथा मझौला उद्यमीहरूको प्रवर्धन र विकास बिना देशमा आर्थिक क्रान्ति सम्भव नभएको बताउनु भएको छ। घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीहरूसँगको भेटघाटका क्रममा उहाँले मुलुकको आर्थिक समृद्धिका लागि साना उद्योगहरूको व्यवस्थापन र औद्योगिक क्रान्ति अनिवार्य शर्त रहेको उल्लेख गर्नुभएको हो। वरिष्ठ उपाध्यक्ष वैद्यले साना तथा घरेलु उद्योग महासंघले जिल्ला तहसम्म पुगेर गरिरहेको कार्यको प्रशंसा गर्दै सरकारले यस क्षेत्रलाई प्रत्यक्ष रूपमा सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले महासंघको वरिष्ठ उपाध्यक्षको हैसियतले अबका दिनमा वस्तुगत संघ, जिल्ला नगर उद्योग वाणिज्य संघ र साना तथा मझौला व्यवसायीहरूलाई समेटेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विशेष गरी वस्तुगत संघका सदस्यहरूको सक्रियताले महासंघलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेलेको उहाँको भनाइ छ। सरकारी बजेट र तालिम कार्यक्रमहरूको प्रभावकारितामाथि प्रश्न उठाउँदै उपाध्यक्ष वैद्यले हाल सञ्चालित सिपमूलक कार्यक्रमहरूले लक्षित वर्गलाई समेट्न नसकेको टिप्पणी गर्नुभयो। आर्थिक सिपमूलक र आयमूलक तालिमहरू महिला, युवा तथा कृषक लक्षित स्थानीय सरकारको अगुवाईमा भए पनि त्यसको प्राविधिक समन्वय र कार्यान्वयन निजी क्षेत्रका छाता संगठनहरू मार्फत हुनुपर्ने उहाँको प्रस्ताव छ। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल घरेलु तथा साना उद्योग महासंघ बीचको समन्वयमा जिल्ला स्तरका तालिमहरू सञ्चालन गरिए मात्र वास्तविक उद्यमीले अवसर पाउने र तालिम पश्चात रोजगारी सिर्जना हुने वैद्यले बताउनुभयो। उहाँले आगामी दिनमा दुवै महासंघले साझा समिति बनाएर सरकारसँग प्रभावकारी रूपमा समन्वय गर्ने योजना रहेको समेत बताउनुभयो। पूर्व अर्थ राज्यमन्त्री एवं नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले निजी क्षेत्रको आत्मविश्वास नबढे प्रत्यक्ष वैदेशिक लगानी एफडीआई आकर्षित नहुने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा जघन्य अपराधी सरह निजी क्षेत्रका प्रतिनिधिलाई व्यवहार गरिने प्रवृत्तिले लगानीकर्तामा नकारात्मक सन्देश जाने बताउँदै मुलुकमा लगानी मैत्री वातावरण बनाउन सरकारले निजी क्षेत्रलाई गर्ने व्यवहार सुधार्नुपर्ने बताउनुभयो। एउटा अग्रणी बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओले राष्ट्र बैंकको निर्देशनअनुसार खराब कर्जा उठाउने प्रयास गरिरहँदा उहाँमाथि भएको कारबाहीप्रति सङ्केत गर्दै राणाले गल्ती भएको भए पहिले सोधपुछ वा राहदानी रोक्का गर्न सकिने भए पनि राज्यले जघन्य अपराधी सरहको व्यवहार गरेको भन्दै उहाँले त्यस्ता क्रियाकलाप सरकारले बन्द गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार बजेट भाषणमा जति राम्रो कुरा गरिए पनि व्यवहारमा ठिक उल्टो अवस्था देखियो भने निजी क्षेत्रको कन्फिडेन्स आउँदैन। राणाले सरकारले नीति स्थायित्वको कुरा गरिरहे पनि व्यवहारमा त्यसको विपरीत गतिविधि देखिएको टिप्पणी गर्नुभयो। केही दिनअघि व्यावसायिक सवारी साधनको दर्ता किन रोकियो भन्ने स्पष्ट जानकारी नदिएको उल्लेख गर्दै उहाँले नीतिगत स्थिरताका प्रतिबद्धतामाथि प्रश्न उठ्ने बताउनुभयो। उहाँले विदेशी लगानी आकर्षित गर्ने विषय भाषण र बजेटमा सीमित हुन नहुने बताउनुभयो। उहाँका अनुसार लगानीकर्ताले आफ्नो पैसाको सुरक्षाभन्दा पहिले आफ्नो व्यक्तिगत सुरक्षालाई हेर्छ। नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा एफडीआईको योगदान करिब 0.2% मात्र छ। विदेशी लगानीकर्ताले कुनै देशमा लगानी गर्नु अघि त्यहाँका स्वदेशी लगानीकर्ताले नै लगानी गरिरहेका छन् कि छैनन् भन्ने मूल्याङ्कन गर्ने भएकाले आन्तरिक लगानी वातावरण बलियो बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। बजेटमा लगानी फिर्ता लैजान पाउने व्यवस्था र एकद्वार प्रणालीको व्यवस्था सकारात्मक भए पनि यी विषय विगतमा पनि पटक पटक घोषणा गरिएकाले अब कार्यान्वयनमा परिणाम देखिनुपर्ने उहाँको भनाइ थियो। जनकपुरधाम उपमहानगरपालिका साथ स्थित जिरो माइल फलफूल बजार खाली गराउने क्रममा व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। उच्च अदालत जनकपुरले जिरो माइलमा रहेको फलफूल बजार खाली गराउने आदेश दिएपछि उपमहानगरपालिकाले फलफूल बजार खाली गराएको हो। जनकपुरको आदेशलाई सम्मान गर्दै आफूहरू बजार खाली गर्न तयार रहे पनि समय नदिएको व्यवसायीहरूको गुनासो छ। व्यवसायीहरूले हाल आँपको मुख्य व्यापारिक सिजन रहेकाले बजार खाली गराउन 3 महिनाको समय माग गरे पनि सुनवाई नभएको बताएका छन्। जनकपुर धाम फलफूल व्यवसाय महासंघका महासचिव भुवनेश्वर पूर्वेले व्यवसायीहरू बजार स्थानान्तरणका लागि तयार रहे पनि वैकल्पिक व्यवस्थापन नहुँदै बल प्रयोगको शैलीमा संरचना हटाउने काम गरिएको बताउनुभयो। अदालतको आदेश कार्यान्वयनमा आफूहरूको कुनै असहमति नरहेको उल्लेख गर्दै उहाँले सूचना नै नदिई बजारको संरचनामा डोजर चलाएर व्यवसायमाथि अन्याय गरेको बताउनुभयो। उहाँले केही समय बजारको संरचना हटाउन माग राखिएको भए पनि सम्बन्धित निकायले त्यसतर्फ चासो नदिएको उहाँको आरोप छ। उहाँले नगरपालिकाले बजार हटाउने विषयमा औपचारिक जानकारी समेत नदिएको दावी गर्नुभयो। अदालतको आदेश लगत्तै डोजर प्रयोग गरेर संरचना भत्काइएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, फलफूल बजार हटाउनका लागि नगरपालिकाले आजसम्म हामीलाई जानकारी गराएको छैन। उच्च अदालत जनकपुरको परमादेश आउने बित्तिकै आफ्नो मन मुताबिक डोजर ल्याएर फलफूल बजार भत्काइएको छ।
अनुचित लेनदेन मिटर ब्याजबाट पीडित भएकाहरूले न्यायको माग गर्दै धनुषा जिल्ला अदालत घेराउ गर्नुका साथै धरना दिएका छन्। मिटर ब्याज पीडित सङ्घर्ष समितिको अगुवाईमा पीडितहरूले शुक्रबार अदालत परिसरमा प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडित सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाको नेतृत्वमा भेला भएका पीडितहरूले सरकारले आफ्ना समस्या समाधानमा ठोस पहल नगरेको भन्दै आन्दोलनलाई थप सशक्त बनाएका हुन्। उक्त अवसरमा आयोजित धरना कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष कुशवाहाले लामो समयदेखि न्यायका लागि सङ्घर्ष गरिरहे पनि राज्य पक्षबाट आश्वासन बाहेक केही नपाएको गुनासो गर्नुभयो। उहाँले पटक पटक गृहमन्त्री फेरिए पनि मिटर ब्याज पीडितका मुद्दा सम्बोधन हुन नसक्नु दुखद भएको बताउनुभयो। पीडितहरूले अदालतको कार्यशैलीप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले अदालतबाट पीडितको पक्षमा भन्दा साहु महाजनको पक्षमा बढी संरक्षण हुने गरेको आरोप लगाएका छन्। यसअघि जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि समेत शान्तिपूर्ण धरना दिएका पीडितहरूले निष्पक्ष न्याय नपाएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। न्यायका लागि आफूहरूको सङ्घर्ष जारी रहने र माग पूरा नभए आन्दोलनलाई अझ उचाइमा पुर्याउने सङ्घर्ष समितिले जनाएको छ। 4 चैत्र 2080मा तीनै तहका सरकार प्रमुखको उपस्थितिमा पोखरालाई पर्यटनको राजधानी घोषणा गरियो। तर तीनवटै सरकारले पर्यटकीय राजधानीलाई पुष्टि गर्ने र पर्यटक आकर्षित गर्ने कुनै कार्यक्रम ल्याएनन्। पर्यटकीय राजधानी घोषणा भएपछि कति पर्यटक आए, कति गतिविधि गरिए, के के गर्ने, कहाँ कहाँ जाने भन्ने कुनै ठोस आधार तय गरिएन। कति पर्यटक गण्डकीमा भित्रिए भनेर स्पष्ट तथ्याङ्क समेत राख्न नसकेको प्रदेश सरकारले 5 वर्ष भारत र चीनबाट दोब्बर पर्यटक भित्राउने घोषणा गर्दै प्रसारमुखी कार्यक्रम ल्याएको छ। पोखरालाई पर्यटनको राजधानीका रूपमा कार्यान्वयन गर्ने चालु वर्षको नीति तथा कार्यक्रममा थियो। आगामी वर्षको नीति तथा कार्यक्रममा त्यसलाई ब्रान्डिङ, ल्यान्डमार्क परियोजना र अन्तर्राष्ट्रिय प्रचारसँग जोड्ने भनिएको छ भने भारत र चीनबाट आउने पर्यटक संख्या 5 वर्षभित्र दोब्बर बनाउने लक्ष्य राखिएको छ। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि ल्याएको नीति तथा कार्यक्रम परिणाममुखी भन्दा वितरण, प्रचार र अभियानमुखी कार्यक्रमलाई बढी प्राथमिकता दिएको देखिएको छ। अघिल्लो वर्षदेखि सञ्चालनमा रहेका अधिकांश कार्यक्रमलाई नयाँ नाम, नयाँ नारा र नयाँ लक्ष्यसहित पुनः प्रस्तुत गरिएको छ। ठोस उपलब्धि मापन गर्न सकिने नयाँ कार्यक्रमको संख्या सीमित देखिएको छ। अघिल्लो वर्षको पर्यटन प्रवर्धन कार्यक्रम गण्डकी जाउँ प्रकृति र संस्कृतिसँग रमाऊ अभियानमा रूपान्तरण गरिएको छ। विद्यालयमा सूचना प्रविधि विस्तार कार्यक्रमलाई डिजिटल गण्डकीको आधार, विद्यालयमा आइसिटी पूर्वाधारको नारासहित अघि सारिएको छ। युवा लक्षित कार्यक्रमलाई अबको निकास युवाको विकास अभियानको रूपमा प्रस्तुत गरिएको छ। तर यीमध्ये अधिकांश कार्यक्रमको आधारभूत स्वरूप भने अघिल्लो वर्षकै निरन्तरता हो। गण्डकी सरकारका तर्फबाट प्रदेश प्रमुख दिल्ली राज भट्टले संसदमा मंगलबार नीति तथा कार्यक्रम पेश गर्नुभएको छ। नीति तथा कार्यक्रम परिणाममुखी भन्दा वितरण र प्रसारमुखी देखिएको छ। धेरै क्षेत्रमा कार्यक्रमको नाम र नारा प्रस्तुतिकरण परिवर्तन गरिएको छ, तर आधारभूत नीति र कार्यदिशा उही छ। कृषि, पर्यटन, युवा, शिक्षा र सामाजिक क्षेत्रका कार्यक्रमहरूमा प्रसार र अभियानमुखी भाषा बढी प्रयोग गरिएको छ। कृषि, वन, पर्यटन, स्वास्थ्य, शिक्षा, पूर्वाधार, खानेपानी, सहकारी उद्योग, सुशासन र सामाजिक विकास लगायतका अधिकांश क्षेत्रमा पुरानै कार्यक्रमलाई केही शब्द फेरबदल, लक्ष्य विस्तार वा नयाँ नारासहित पुनः समावेश गरिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टले नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको भन्दै अब निजी क्षेत्रले नीतिगत प्रभाव मार्फत विशेष सुविधा खोज्ने रेन्ट सिकिङ प्रवृत्ति त्याग्नुपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले निजी क्षेत्रको प्रवृत्ति नीतिगत प्रभाव मार्फत विशेष सुविधा खोज्ने रहेको बताउँदै अब यो प्रवृत्ति रहन नहुने बताउनुभयो। उहाँका अनुसार विगत 3-4 दशकदेखि भइरहेको उदारीकरण र नीतिगत सुधारमा निजी क्षेत्रको भूमिका उल्लेखनीय रहेको छ, तर निजी क्षेत्रबारे आलोचनात्मक रूपमा हेरिने केही प्रवृत्तिबाट बाहिर निस्कन आवश्यक छ। भट्टका अनुसार निजी क्षेत्रले अनावश्यक रूपमा नीतिमा लबिङ गरेर रेन्ट सिकिङ व्यवहारलाई प्रोत्साहन गर्नु हुँदैन। उत्पादनशील लगानीभन्दा सट्टेबाजीमा केन्द्रित हुने प्रवृत्तिबाट पनि माथि उठ्न आवश्यक छ। उहाँले सन् 2008 को विश्वव्यापी वित्तीय सङ्कटपछि चर्चामा आएको फिसिङ विथ डायनामाइटको अवधारणा दिँदै अल्पकालीन लाभका लागि दीर्घकालीन क्षति हुने गतिविधिबाट निजी क्षेत्र र राज्य दुवै टाढा रहनुपर्ने बताउनुभयो। भट्टले निजी क्षेत्रले सुशासनयुक्त कर्पोरेट संस्कार, गुड कर्पोरेट गभर्नेन्स प्रवर्धन गर्नुपर्ने र सरकारले पनि सुशासनलाई बलियो बनाउँदै लैजानुपर्ने बताउनुभयो। सरकारको सुशासन र समृद्धिलाई सँगसँगै अघि बढाउने लक्ष्यको परिपूरकका रूपमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने उहाँको भनाइ थियो। अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपालले समग्र अर्थतन्त्रलाई चलायमान बनाउने गरी आगामी बजेट आउन नसकेको बताउनु भएको छ। राजधानीमा भएको एक कार्यक्रममा उहाँले सरकारले नै ल्याएको नीति तथा कार्यक्रम र बजेट विनियोजनबीच स्पष्ट तादात्म्यता नदेखिएको समेत बताउनुभयो। उहाँका अनुसार हालको बजेटले प्रविधि मैत्री नयाँ पुस्ता, निजी क्षेत्र र केही कर्मचारी वर्गका मागलाई आंशिक रूपमा सम्बोधन गरेको छ, तर गरिब, साना किसान, अनौपचारिक क्षेत्रका श्रमिक र साना व्यवसायीलाई पर्याप्त रूपमा छुन सकेको छैन। मूल्य वृद्धिको प्रभावबारे टिप्पणी गर्दै उहाँले पछिल्ला 4 वर्षमा 17.6% मूल्य वृद्धि हुँदा सेवानिवृत्त कर्मचारीको सुविधा भने केवल 6.6%ले मात्र बढाइएको बताउनुभयो। बैंक ब्याजदर करिब 3% मात्र हुने र राज्यले यसतर्फ पर्याप्त ध्यान नदिँदा ठूलो समूह आर्थिक जोखिममा परेको उहाँको भनाइ छ। ज्येष्ठ नागरिकका विषयमा पनि आगामी बजेट मौन रहेको बताउँदै उहाँले 30-35वटा दिवा सेवा केन्द्र बाहेक उल्लेखनीय कार्यक्रम नभएको बताउनुभयो। उहाँले विद्यार्थी र बिरामीसँग समता शुल्कका नाममा 3-3% अतिरिक्त शुल्क उठाउने गरी 459 करोड रुपियाँ सङ्कलन गर्ने बजेटको विरोध गर्नुभयो। नेपालका अनुसार उच्च आय वर्गको आयकरको माथिल्लो दर 10% बिन्दुले घटाइएको व्यवस्था पनि असन्तुलित छ। मासिक 50 युनिटभन्दा बढी विद्युत खपतमा 5% भ्याट लगाउने व्यवस्था हरित अर्थतन्त्र र पेट्रोलियम प्रतिस्थापन गर्ने नीतिसँग मिल्न खाने उहाँले बताउनुभयो। भइपरि आउने खर्च शीर्षकमा 22 अर्ब 37 करोड रुपियाँ विनियोजन गर्न सकिने अवस्थामा समेत थप 459 करोड रुपियाँ समता शुल्क उठाउनुको औचित्य स्पष्ट नभएको उहाँले बताउनुभयो। शिक्षा र स्वास्थ्य क्षेत्रमा विद्यार्थी तथा बिरामीमाथि अतिरिक्त शुल्क लगाउने बजेटमा गरिएको व्यवस्थाप्रति उहाँले आपत्ति जनाउँदै उपचार प्रक्रियामा समेत कर जोडिने अवस्था असंवेदनशील भएको टिप्पणी गर्नुभयो। सिप विकास तथा तालिम कार्यक्रमहरूलाई एकीकृत गर्ने विषय बजेटमा नसमेटिएको, माध्यमिक शिक्षा सुधारका लागि आवश्यक पूर्वाधार तथा क्षमता विस्तार अपर्याप्त रहेको उहाँले बताउनुभयो। नेपालका अनुसार स्वास्थ्य बीमाको पुनर्संरचना गर्ने भनिए पनि दाबी भुक्तानी ढिलाइ, अस्पतालको बक्यौता, सेवा प्याकेज पुनरावलोकन र वित्तीय दिगोपनाका विषयमा स्पष्ट कार्ययोजना नभएको उहाँले बताउनुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उपभोगमुखी बजेटले रोजगारी सिर्जना गर्न नसक्ने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले सरकारले ल्याएको बजेट उपभोगमुखी रहेको बताउनुभयो। उहाँले सरकारले आगामी बजेटमा 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको तर त्यो प्राप्त गर्न कम्तीमा 22 देखि 24%ले आयात बढ्नुपर्ने बताउनुभयो। बल्ल मात्रै तरलतामा सन्तुलन ल्याउन सक्ने उहाँको बुझाइ छ। उहाँले सरकारले 10-20 वर्षसम्म करका दर परिवर्तन नगर्ने आश्वासन दिए पनि व्यवहारमा त्यस्तो नदेखिएको बताउनुभयो। खतिवड़ाका अनुसार उद्यमशीलतालाई प्रोत्साहन गर्ने नै हो भने कर्पोरेट करको दर 25 र 20%लाई किन 20 र 15%मा झारिएन? उपभोगसँग सम्बन्धित करहरू समायोजन गर्ने तर उत्पादन बढाउने करमा सुधार नगर्ने कस्तो नीति हो भन्दै उहाँले सरकारलाई प्रतिप्रश्न गर्नुभएको छ। उहाँले व्यक्तिगत आयकरको माथिल्लो सीमा 39%बाट 29%मा झार्नुले फेरि पनि उपभोगमा आधारित आर्थिक वृद्धिलाई नै प्रश्रय दिएको बताउनुभयो। अघिल्लो दिन 26 अङ्क घटेको सेयर बजार मंगलबार 22.21 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2777 अङ्कमा कायम भएको छ। सुरुवाती समयमा बजारमा केही उतार चढाव देखिए पनि 12:25 पछि भने उकालो गति लियो। 184 कम्पनीको मूल्य बढ्दा 77को घट्यो भने 10को स्थिर रह्यो। कारोबार रकम केही घटेको छ। अघिल्लो दिन 5 अर्ब 61 करोडको कारोबार भएकोमा मंगलबार 5 अर्ब 26 करोडको कारोबार भयो। फाइनान्स समूहको सूचकमा मंगलबार उच्च वृद्धि देखियो। सो समूहको सूचक 6.03% बढ्यो। केही फाइनान्स कम्पनीको मूल्यमा उच्च वृद्धि हुँदा समूह नै प्रभावित बन्यो। उत्पादन तथा प्रशोधन बाहेक सबै समूहका सूचक बढेका हुन्। उत्पादन भने 0.42% घट्यो। अन्य समूह 3.84% बढ्यो। नेपाल पुनर्बिमा र हिमालयन री जस्ता ठूला कम्पनीको मूल्य बढ्दा यो समूहमा पनि प्रभाव देखिएको हो। बैंकिङ 0.41, विकास बैंक 0.59, होटल तथा पर्यटन 0.12, हाइड्रोपावर 0.61, लगानी 0.20, जीवन बीमा 0.27, माइक्रो फाइनान्स 0.40, निर्जीवन बीमा 1.02 तथा व्यापार 1.13% बढे। कालिन्चोक हाइड्रोपावरको मूल्य 14.98% बढ्यो। त्यस्तै सेन्ट्रल फाइनान्सको 13.67, क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको 10.57, नेपाल पुनर्बिमाको 9.44, गोर्खाज फाइनान्सको 9.26, रिलायन्स फाइनान्सको 8.56, गुडविल फाइनान्सको 8.44 तथा मल्टिपर्पज फाइनान्सको 8.18% मूल्य बढ्यो। बुङ्गल हाइड्रोपावरको 4.49, झापा इनर्जीको 4.19 तथा आत्मनिर्भर लघुवित्तको 3.01% मूल्य घट्यो। मंगलबार धेरै कारोबार भएका कम्पनीमा आँखो खोला जलविद्युत, नेपाल पुनर्बिमा, रेडी पावर, सेन्ट्रल फाइनान्स र हिमालयन रिइन्सुरेन्स रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी सेनाको मध्य कमान्ड सेन्ट्रल कमान्डले गत सप्ताहन्तमा इरानका विभिन्न सैन्य ठेगानाहरूमा आत्मरक्षात्मक आक्रमण गरिएको जानकारी दिएको छ। इरानको राडार केन्द्र, कमान्ड एन्ड कन्ट्रोल साइट र ड्रोन सञ्चालन केन्द्रहरूलाई लक्षित गरी उक्त कारवाही गरिएको अमेरिकी पक्षले जनाएको छ। सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्ति अनुसार शनिबार र आइतबार गरिएका यी आक्रमणहरू इरानी पक्षको आक्रामक गतिविधि विरुद्धको जवाब हो। अन्तर्राष्ट्रिय जलक्षेत्रमा उडान भइरहेको अमेरिकी MQ-1 ड्रोनलाई इरानी पक्षले खसालेपछि अमेरिकाले यो कदम चालेको हो। अमेरिकी लडाकु विमानहरूले इरानी वायु रक्षा प्रणाली, एउटा ग्राउन्ड कन्ट्रोल स्टेसन र क्षेत्रीय जलक्षेत्रमा आवजात गर्ने जहाजहरूका लागि खतरा मानिएका दुईवटा आत्मघाती ड्रोनहरूलाई नष्ट गरेको अमेरिकी सेनाले दावी गरेको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि संयुक्त आक्रमण गरेसँगै सुरु भएको यस द्वन्द्वलाई औपचारिक रूपमा अन्त्य गर्न दुवै पक्ष हाल समझदारी पत्रलाई अन्तिम रूप दिने प्रक्रियामा रहेको बताइएको छ। दुई देशबीच गत अप्रिल 8मा अस्थायी युद्धविराम भएको थियो। हाल पाकिस्तानको मध्यस्थतामा द्वन्द्व समाधानका लागि विभिन्न शर्तहरू सहितका प्रस्तावहरू आदान प्रदान भइरहेका छन्। कुवेतमा तैनात अमेरिकी सैन्य बललाई लक्षित गरी प्रहार गरिएका दुईवटा इरानी ब्यालिस्टिक क्षेप्यास्त्रहरू अमेरिकी सेनाले सफलतापूर्वक विफल पारेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले सोमबार सामाजिक सञ्जाल एक्स मार्फत यसबारे जानकारी दिएको हो। सेन्टकमका अनुसार आइतबार ढिलो गरी ती क्षेप्यास्त्रहरू प्रहार गरिएका थिए। अमेरिकी प्रतिरक्षा प्रणालीले क्षेप्यास्त्रहरूलाई तत्कालै आकाशमै नष्ट गरिदिएको थियो। यस घटनामा कुनै पनि अमेरिकी सैन्य कर्मचारीलाई चोटपटक नलागेको र कुनै मानवीय क्षति नभएको कमान्डले स्पष्ट पारेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लेबनानमा इजरायलले गरिरहेको सैन्य गतिविधि र आक्रमणको श्रृङ्खलालाई लिएर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग कडा आक्रोश व्यक्त गर्नुभएको छ। स्रोतका अनुसार सोमबार भएको टेलिफोन वार्तामा ट्रम्पले अत्यन्तै आक्रामक र अमर्यादित शब्दहरू प्रयोग गर्दै नेतन्याहुलाई हप्काउनु भएको थियो। इरानसँग जारी शान्ति वार्ता बिग्रने खतरा बढेपछि ट्रम्प इजरायली प्रधानमन्त्रीमाथि खनिएका हुन्। कुराकानीका क्रममा ट्रम्पले नेतन्याहुलाई पागलको संज्ञा दिँदै उनीप्रति कृतज्ञताको आरोप समेत लगाएका छन्। भ्रष्टाचारको मुद्दामा आफूले सहयोग गरेका कारण उनी जेल जानबाट जोगिएको दावी ट्रम्पले फोनमा गर्नुभएको थियो। अमेरिकी अधिकारीहरूका अनुसार ट्रम्पले नेतन्याहुलाई भन्नुभएको थियो, तिमी पूर्ण रूपमा पागल भएका छौ, यदि म नभएको भए तिमी अहिले जेलमा हुन्थ्यौ। मैले तिम्रो रक्षा गरिरहेको छु, तर अहिले यो कदमका कारण सबैले तिमीलाई र इजरायललाई घृणा गर्न थालेका छन्। ट्रम्पले लेबनानको राजधानी बेरुतमा बमबारी गर्ने इजरायलको योजनामा तत्काल रोक लगाउन आदेश दिँदै त्यसो गरेमा इजरायल एक्लिने चेतावनी समेत दिनुभएको छ। ट्रम्पले इजरायललाई आफ्नो रक्षा गर्ने अधिकार रहेको स्वीकार गरे पनि पछिल्ला दिनमा नेतन्याहुले चाल्नेका कदमहरू असन्तुलित र अत्याधिक आक्रामक भएको महसुस गर्नुभएको छ। लेबनानमा ठूलो संख्यामा सर्वसाधारण मारिएको र हेजबुल्लाहका एक कमान्डरलाई मार्नका लागि पुरै भवनहरू भत्काउने इजरायली शैलीप्रति ट्रम्पले कडा आपत्ति जनाउनु भएको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गो डीआरसीको उत्तरपूर्वी इतुरी प्रान्तको राजधानी बुनियामा इबोला भाइरसबाट संक्रमित 5 जना बिरामीहरू उपचारपछि निको भएका छन्। स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार निको हुनेहरूमा 4 जना स्वास्थ्यकर्मी र 1 जना प्रयोगशाला कर्मचारी रहेका छन्। कङ्गोको राष्ट्रिय जनस्वास्थ्य संस्थानका महानिर्देशक डियुडोने माम्बा काजादीले बुनिया स्थित इबोला उपचार केन्द्रबाट 4 जना नर्स तथा स्वास्थ्यकर्मीहरूलाई डिस्चार्ज गरिएको पुष्टि गर्नुभयो। उनीहरूको स्वास्थ्य परीक्षणमा लगातार 2 पटक नतिजा नकारात्मक नेगेटिभ आएपछि घर पठाइएको हो। यसअघि नै एक प्रयोगशाला कर्मचारी निको भएर घर फर्किसकेका थिए। विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक टेड्रोस अधानोम गेब्रेयेससले पनि नयाँ इबोला उपचार केन्द्रको उद्घाटनका लागि बुनिया पुग्नु भएको थियो। सो क्रममा उहाँले बाँच्न सफल भएकाहरूको साहसको प्रशंसा गर्दै यसले महामारी नियन्त्रणमा नयाँ आशा जोगाएको बताउनुभयो। उहाँले ज्यानको जोखिम मोलेर सेवामा खटिएका स्वास्थ्यकर्मीहरूको समर्पणप्रति आभार समेत व्यक्त गर्नुभयो। टर्कीमा 9 दिने ईद उल अधा पर्वको विदाका क्रममा भएका विभिन्न सडक दुर्घटनामा परी 70 जनाको मृत्यु भएको छ। राष्ट्रपति रेसेप तयब एर्दोगानले सोमबार यसबारे जानकारी दिएका हुन्। राष्ट्रपति एर्दोगानका अनुसार अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष घातक सडक दुर्घटनाको संख्यामा भने कमी आएको छ। नयाँ सडकहरूको निर्माण, सघन ट्राफिक नियन्त्रण, हवाई माध्यमबाट गरिने निरीक्षण तथा भारी सवारी साधनको सञ्चालनमा लगाइएको प्रतिबन्ध जस्ता सुरक्षात्मक उपायहरूका कारण सडक सुरक्षामा सुधार आएको राष्ट्रपति एर्दोगानले बताएका छन्। अब पालो खेलखबरको। नेपाली पुरुष क्रिकेट टोली जापानमा हुने एसियन गेम्सका लागि छनौट भएको छ। एसियन गेम्स अन्तर्गत मंगलबार भएको समूह ए को खेलमा मलेसियाले चीनलाई पराजित गरेपछि मलेसियासँगै नेपाल पनि छनौट भएको हो। 7 टोली सहभागी छनौट प्रतियोगितालाई दुई समूहमा विभाजन गरिएको छ। हरेक समूहबाट शीर्ष दुई टोली सेमी फाइनल प्रवेश गर्ने प्रावधान छ भने सेमी फाइनल पुग्ने 4वटै टोली एसियन गेम्समा पुग्छन्। नेपालको समूहमा मलेसिया र चीन मात्र थिए। कतारले नाम फिर्ता लिएपछि नेपाल र मलेसियाले एक एक खेल जित्ने बित्तिकै शीर्ष दुईको टुङ्गो लागेको हो। नेपालले आइतबार भएको खेलमा चीनलाई पराजित गरिसकेको थियो। अब नेपाल र मलेसिया बिहिबार समूह विजेता बन्नका लागि खेल्नेछन्। नेपाली महिला क्रिकेट टोली भने चीनसँग नै पराजित भएर छनौट हुन असफल भएको थियो। स्टार स्ट्राइकर सावित्रा भण्डारी र सविता राणा मगर बिना रहेको नेपाली महिला टोली भारतमा जारी साफ महिला च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्यमा छ। उपाधि जित्ने लक्ष्य कायमै राख्न नेपालले बुधबार सेमी फाइनलमा बलियो बङ्गलादेशलाई हराउनु पर्नेछ। समूह चरणमा तुलनात्मक रूपमा कमजोर मानिएका भुटान र श्रीलङ्का विरुद्ध नेपाली टोलीले उत्कृष्ट प्रदर्शन दिन सकेन। यद्यपि मिडफिल्डर प्रीति राई जोडिएपछि हौसिएको नेपाली टोलीले बङ्गलादेशलाई हराउने आत्मविश्वास व्यक्त गरेको छ। उनी कम्बोडियामा व्यावसायिक लिग खेलेर सोमबार मात्र नेपाली टोलीसँग जोडिएकी हुन्। सेमी फाइनल अघि नेपाली टोलीका मुख्य प्रशिक्षक नवीन नेउपानेले दुवै टोलीलाई 50-50% खेल जित्ने सम्भावना रहेको र अवसरलाई जसले सदुपयोग गर्न सक्छ उक्त टोलीले सफलता पाउने बताएका छन्। पहिलो खेलको तुलनामा दोस्रो खेलमा धेरै सुधार आएको उनी बताउँछन्। यद्यपि पहिलो र दोस्रो खेलमा जस्तो बङ्गलादेशसँग खेल्न सहज नहुनेमा आफू तयार रहेको प्रशिक्षक नेउपानेले उल्लेख गरे। प्रीति जोडिएपछि टोलीमा थप उत्साहित छ। पछिल्ला 7 संस्करणमध्ये नेपाल 5 पटक फाइनलमा पुगेको छ। यद्यपि 5 पटक नै नेपाली टोली उपाधि जित्न असफल रह्यो। त्यसमध्ये नेपाल 2 पटक फाइनलमा बङ्गलादेशसँग पराजित भएको हो। पछिल्ला 2 संस्करणमा नेपाल र बङ्गलादेश फाइनलमा खेलेका थिए। यसपटक सेमी फाइनलमा नै यी दुई प्रतिस्पर्धा गर्दैछन्। नेपाल र बङ्गलादेश दुवै टोली पछिल्ला संस्करण जस्तो बलिया देखिएका छैनन्। समुद्री सतहबाट 2000 मिटरभन्दा माथि उचाइमा सुदूरपश्चिमको अछाममा रामारोशन स्काई रन 2026 आयोजना हुने भएको छ। नेपाल एडभेन्चर रनिङ फेडरेसनको आयोजनामा अछामको रामारोशन गाउँपालिकामा पहिलो पटक स्काई रनिङ आगामी असार 3 गते हुन लागेको हो। प्रसिद्ध पर्यटकीय तथा प्राकृतिक सम्पदाले भरिपूर्ण रामारोशन क्षेत्रमा स्काई रनिङ हुने भएको छ। एडभेन्चर रनिङ फेडरेसनले मंगलबार नेपाल खेलकुद पत्रकार मञ्च NSJFमा पत्रकार सम्मेलन गर्दै नेपालमा पहिलो पटक 28 किलोमिटरको स्काई रनिङ हुने जानकारी दिएको हो। समुद्री क्षेत्रको 2050 मिटरदेखि 3850 मिटर उचाइमा उक्त दौड हुने भएको छ। स्काई रनिङ च्यालेन्जमा पुरुष र महिला विधामा प्रतिस्पर्धा हुनेछ।
साथै स्थानीय युवालाई प्रोत्साहन गर्न 5 किलोमिटर सामुदायिक दौड पनि आयोजना हुने नेपाल एडभेन्चर रनिङ फेडरेसनका अध्यक्ष एकेन्द्र कुँवरले जानकारी दिनुभयो। उक्त दौड रामे खण्डबाट सुरु भई झिङ्गाले ताल, लामादह ताल, रोशन पाटन हुँदै 3820 मिटर उचाइमा रहेको चाखा टप र किनेमिनी पाटन लगायतका प्रमुख प्राकृतिक स्थलहरू पार गर्दै पुनः रामे खण्डमै पुगेर टुङ्गिनेछ। धावकहरूको सुरक्षा र सुविधाका लागि 6वटा वाटर पोइन्ट र 6वटा चेक पोइन्टको व्यवस्था गरिएको छ। उक्त दौडमा 100 जना धावकले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। फुटबल अस्ट्रेलियाले सोमबार 2026 फिफा विश्वकपका लागि आफ्नो अन्तिम टोली घोषणा गरेको छ। सार्वजनिक गरिएको टोलीमा 17 जना विश्वकपमा डेब्यू गर्न लागेका खेलाडीहरू र 2 जना अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय खेल नखेलेका खेलाडीहरू रहेका छन्। टोलीमा इटालीमा व्यावसायिक फुटबल खेलिरहेका आक्रामक प्लेमेकर क्रिस्टियन भोलपाटोलाई समावेश गरिएको छ। अस्ट्रेलियामा जन्मिएका 22 वर्षीय भोलपाटोले यसअघि इटालीको युवा टोलीबाट प्रतिनिधित्व गरे पनि अब आफ्नो अन्तर्राष्ट्रिय करियर अस्ट्रेलियाबाट अगाडि बढाउने निर्णय गरेका हुन्। उनले यसै विश्वकप मार्फत सिनियर अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गर्नेछन्। यसैगरी जापानको क्लब फुटबलमा आबद्ध स्ट्राइकर टेटे येन्गेली पनि पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। विश्वकपमा पहिलो पटक सहभागी हुन लागेका 17 खेलाडीहरूमध्ये उनीहरू पनि एक हुन्। टोलीको नेतृत्व अनुभवी गोलरक्षक म्याट रायन र विङ्गर म्याथ्यू लेकीले गर्नेछन्। यी दुवै खेलाडीका लागि यो चौथो विश्वकप हुनेछ। यो सँगै उनीहरू 4वटा विश्वकप खेल्ने तेस्रो र चौथो अस्ट्रेलियाली खेलाडी बन्ने भएका छन्। विश्वकपको समूह डीमा रहेको अस्ट्रेलियाले टर्की, संयुक्त राज्य अमेरिका र पाराग्वेको सामना गर्नेछ। विश्वकप अघि अस्ट्रेलियाले स्विजरल्यान्डसँग एउटा अन्तिम तयारी मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले साना तनावले पनि बिगार्न सक्छ मानसिक स्वास्थ्य, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। बिहान उठ्ने बित्तिकै मोबाइलमा आएका दर्जनौं सन्देश, कार्यालय पुग्न अघि ट्राफिकको झन्झट, सहकर्मीको एउटा अप्रिय टिप्पणी, घर फर्किँदा भेटिने जिम्मेवारीको चाङ र राति सुत्न अघि सामाजिक सञ्जालमा देखिने अरूको सफल जीवन, यीमध्ये कुनै पनि परिघटना आफैमा ठूलो समस्या होइनन्। तर दिनहुँ यस्तै साना साना तनावहरू एकपछि अर्को थपिँदै जाँदा मन थाक्न थाल्छ, चिडचिडापन बढ्छ र जीवनको सामान्य लय समेत बिग्रन सक्छ। अचम्म के छ भने धेरैजसो मानिसले ठूलो सङ्कटलाई साहसका साथ सामना गर्न सक्छन्, तर कहिलेकाहीँ यिनै साना घटनाले उनीहरूलाई भावनात्मक रूपमा कमजोर बनाइरहेको हुन्छ। कुनै सामान्य टिप्पणीले मन दुख्नु, सानो गल्तीले लामो समयसम्म तनाव दिनु वा सामान्य असहज परिस्थितिलाई लिएर अत्याधिक चिन्तित हुनु यसको सङ्केत हुन सक्छ। यस्ता साना तर बारम्बार लगातार दोहोरिने मानसिक दबावलाई मनोविज्ञानमा माइक्रो स्ट्रेस भनिन्छ। यो अचानक आउने ठूलो तनाव होइन, बरु दैनिक जीवनका ससाना घटनाले बिस्तारै मनमा जम्मा गरिदिने अदृश्य बोझ हो। सुरुमा सामान्य जस्तो लाग्ने यो समस्या समयमै पहिचान गर्न नसकी मानसिक स्वास्थ्य, सम्बन्ध, कार्यक्षमता र समग्र जीवनशैलीमै असर पार्न सक्छ। किन खतरनाक हुन सक्छ माइक्रो स्ट्रेस? धेरै मानिसले तनाव भन्नासाथ ठूलो समस्या, दुर्घटना, आर्थिक सङ्कट वा सम्बन्ध विच्छेद जस्ता घटनालाई मात्र सम्झन्छन्, तर माइक्रो स्ट्रेसको समस्यामा असर बिस्तारै देखिन्छ। ससाना तनावले शरीरमा स्ट्रेस हार्मोनको मात्रा बढाउन सक्छ। लामो समयसम्म यस्तो अवस्था रहँदा शरीर निरन्तर सतर्क अवस्थामा रहन्छ। परिणामस्वरूप मानिसले थकान, कमजोरी, एकाग्रताको कमी र मानसिक असहजता अनुभव गर्न थाल्छ। समयमै ध्यान नदिँदा माइक्रो स्ट्रेसले चिन्ता, अनिद्रा, आत्मविश्वासमा कमी, सम्बन्धमा तनाव तथा कामप्रतिको रुचि घटाउने जस्ता समस्या निम्त्याउन सक्छ। कतिपय अवस्थामा यसले दीर्घकालीन मानसिक स्वास्थ्यको समस्याको जोखिम पनि बढाउन सक्छ। शरीरमा कस्तो असर पर्छ? माइक्रो स्ट्रेस केवल मनमा सीमित रहने समस्या होइन, यसले शरीरका विभिन्न अङ्ग र प्रणालीमा प्रभाव पार्न सक्छ। लगातार तनावमा रहने व्यक्तिमा टाउको दुख्ने, घाँटी तथा काँध दुख्ने, शरीर भारी हुने, छिट्टै थकान महसुस हुने तथा ऊर्जा कम भएको अनुभूति हुन सक्छ। कतिपयलाई पेट सम्बन्धी समस्या, अपच, भोक कम लाग्ने वा अत्याधिक खाने बानी पनि देखिन सक्छ। तनावका कारण निद्रामा पनि असर पर्छ। राति सुत्न गाह्रो हुने, बारम्बार बिउजिने वा पर्याप्त समय सुतेपछि पनि आराम महसुस नहुने समस्या देखिन सक्छ। लामो समयसम्म राम्रो निद्रा नपाउँदा स्मरण शक्ति, निर्णय क्षमता र कार्यक्षमतामा नकारात्मक प्रभाव पर्न सक्छ। मानसिक स्वास्थ्यमा पर्ने प्रभाव। माइक्रो स्ट्रेसको सबैभन्दा ठूलो असर मानसिक स्वास्थ्यमा देखिन्छ। साना कुराले धेरै असर गर्न थालेपछि व्यक्तिले आफूलाई भावनात्मक रूपमा कमजोर महसुस गर्न सक्छ। यस्तो अवस्थामा मानिसलाई बिना कारण रिस उठ्ने, सामान्य कुरामा दुखी हुने, अरूले आफूलाई नबुझेको महसुस हुने वा निराशा बढ्ने जस्ता अनुभव हुन सक्छन्। काममा ध्यान केन्द्रित गर्न कठिन हुने, निर्णय लिन समस्या हुने तथा आत्मविश्वास घट्ने लक्षण पनि देखिन सक्छ। यदि यस्तो अवस्था लामो समयसम्म रह्यो भने एन्जाइटी र डिप्रेसन जस्ता समस्या विकसित हुन सक्ने सम्भावना पनि बढ्छ। माइक्रो स्ट्रेसले असर गरिरहेको कसरी थाहा पाउने? धेरैजसो व्यक्तिलाई आफू माइक्रो स्ट्रेसको प्रभावमा परेको कुरा थाहै हुँदैन। त्यसैले यसका सङ्केतहरू पहिचान गर्नु महत्त्वपूर्ण हुन्छ, जस्तो कि साना साना कुरामा चिडचिडापन बढ्नु, सामान्यभन्दा बढी थकान महसुस हुनु, काममा ध्यान केन्द्रित गर्न कठिन हुनु, बारम्बार चिन्ता लाग्नु, पर्याप्त निद्रा नहुनु, बिना कारण बेचैनी महसुस हुनु, सामान्य अवस्थाभन्दा बढी भावुक हुनु, निर्णय लिन कठिनाई हुनु, उत्साह र प्रेरणा कम हुँदै जानु, आफू सधैँ व्यस्त वा दबावमा रहेको महसुस हुनु। यी लक्षण बारम्बार देखिएमा यसलाई सामान्य रूपमा व्यवस्था गर्नु उचित।
हुँदैन। को को बढी जोखिममा हुन्छन्? माइक्रो स्ट्रेस जोसुकैलाई हुन सक्छ, तर केही समूहका मानिसमा यसको जोखिम बढी देखिन्छ। एकभन्दा बढी जिम्मेवारी सम्हाल्ने व्यक्ति। एकै समयमा धेरै काम गर्नुपर्ने मानिसहरूमा माइक्रो स्ट्रेसको सम्भावना बढी हुन्छ। कार्यालय, परिवार, सामाजिक दायित्व र व्यक्तिगत लक्ष्यबीच सन्तुलन मिलाउन खोज्दा मानसिक दबाव बढ्न सक्छ। विद्यार्थी। परीक्षा, करियर, प्रतिस्पर्धा, अभिभावकको अपेक्षा तथा भविष्यको चिन्ताले विद्यार्थीहरूमा साना साना तनावहरू निरन्तर सिर्जना गरिरहेको हुन सक्छ। गृहिणी। घरभित्रको कामलाई प्राय कामको रूपमा मूल्याङ्कन गरिँदैन, तर खाना पकाउने, बालबच्चाको हेरचाह, परिवार व्यवस्थापन तथा अन्य घरेलु जिम्मेवारी एक्लै निर्वाह गर्ने गृहिणीहरूमा पनि माइक्रो स्ट्रेसको समस्या हुन सक्छ। पेसागत दबावमा रहेका व्यक्ति। समय सीमा, लक्ष्य, कार्य सम्पादन, मूल्याङ्कन र प्रतिस्पर्धात्मक वातावरणमा काम गर्ने कर्मचारी तथा व्यवसायीहरूमा पनि माइक्रो स्ट्रेस धेरै देखिन्छ। अत्याधिक सामाजिक सञ्जाल प्रयोग गर्ने व्यक्ति। जो सामाजिक सञ्जालमा घन्टौँ बिताउँछन्, उनीहरूमा पनि यो समस्या देखिन सक्छ। सामाजिक सञ्जालले अरूसँग तुलना गर्ने प्रवृत्ति बढाउन सक्छ। अरूको सफलताको निरन्तर प्रदर्शन देख्दा आफू पर्याप्त छैन भन्ने भावना उत्पन्न हुन सक्छ, जसले सानो तर लगातार तनाव सिर्जना गर्न सक्छ। किन बढिरहेको छ माइक्रो स्ट्रेस? आधुनिक जीवनशैलीले माइक्रो स्ट्रेसलाई झन बढाएको छ। पहिलेभन्दा अहिले मानिसहरू सूचना, अपेक्षा र जिम्मेवारीको अत्याधिक दबावमा छन्। मोबाइल फोन र इन्टरनेटले मानिसलाई 24 घण्टा उपलब्ध रहनुपर्ने अवस्था सिर्जना गरेको छ। कार्यालयको काम घरसम्म पुग्ने, सामाजिक सञ्जालको निरन्तर प्रयोग, सूचना र समाचारको अत्याधिक प्रवाह तथा व्यक्तिगत जीवनमा समयको अभावले मानसिक थकान बढाइरहेको छ। अर्कोतर्फ धेरै मानिसले आराम, मनोरञ्जन र आत्महेरचाहका लागि पर्याप्त समय छुट्याउन सकिरहेका छैनन्। परिणामस्वरूप साना साना तनावहरू क्रमशः जम्मा हुँदै जान्छन्। कसरी जोगिने? माइक्रो स्ट्रेसलाई पूर्ण रूपमा हटाउन सम्भव नहुन सक्छ, किनभने दैनिक जीवनमा तनावपूर्ण परिस्थिति आउनु स्वाभाविक हो, तर यसलाई व्यवस्थापन गर्न सकिन्छ। दैनिक पर्याप्त र गुणस्तरीय निद्रा लिनुपर्छ। राम्रो निद्राले मस्तिष्कलाई आराम दिन्छ र भावनात्मक सन्तुलन कायम राख्न मद्दत गर्छ। अनियमित खानपानले शरीर र मस्तिष्क दुवैमा असर पार्छ। समयमै पौष्टिक खाना खाने र पर्याप्त पानी पिउने बानीले तनावसँग जुझ्न शरीरलाई सहयोग गर्छ। मोबाइल, सामाजिक सञ्जाल र स्क्रिनमा अत्याधिक समय बिताउँदा मानसिक थकान बढ्न सक्छ। दिनको केही समय डिजिटल उपकरणबाट टाढा रहनु उपयोगी हुन्छ। हिँडडुल, योग, व्यायाम वा अन्य शारीरिक गतिविधिले तनाव कम गर्न मद्दत गर्छ। शारीरिक गतिविधिले शरीरमा सकारात्मक रसायनहरू उत्पादन गराउँछ, जसले मनलाई हल्का बनाउँछ। हरियाली, खुल्ला वातावरण र प्राकृतिक दृश्यले मानसिक शान्ति दिन्छ। छोटो समयका लागि भए पनि प्रकृतिको सानिध्यमा बस्नु लाभदायक हुन सक्छ। कामको बीचमा विश्राम लिनुहोस्। निरन्तर काम गरिरहनुभन्दा बीचबीचमा छोटो विश्राम लिनु राम्रो हुन्छ। यसले मानसिक थकान कम गर्न र कार्यक्षमता बढाउन मद्दत गर्छ। आफ्ना भावना व्यक्त गर्नुहोस्। मनमा कुरा थुपारेर राख्नुको सट्टा विश्वासिलो साथी, परिवारका सदस्य वा विशेषज्ञसँग कुरा गर्नु उपयोगी हुन्छ। भावनाहरू साझा गर्दा मानसिक बोझ कम हुन सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत साना तनावले पनि बिगार्न सक्छ मानसिक स्वास्थ्य, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।